Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
यो फिल्म मार्फत प्रदीप खड्का प्रड्युसरको रूपमा पनि आउँदै हुनुहुन्छ,
यसमा चाहिँ नाम राखियो, तर योभन्दा अगाडि अब प्रेमगीत 2, प्रेमगीत 3मा, लभ स्टेसनमा पनि म एज अ प्रड्युसरै, एज अ इक्विटी सेयरमै बसेरै काम गरिरहेको थिएँ।
प्रोड्युसर पनि थियो। एक्लो के हो त?
हामीहरू एउटा पोस्ट एपोकालिप्स डिस्टोपियन वर्ल्डमा गइसके पछाडि आजकै दिनमा पनि हेर्ने हो भने हामी सँगै चाहिँ छौँ, तर सबै एक्लो एक्लो फिल हुन थाल्छ।
छौँ, ओके,
वेस्टर्न वर्ल्डहरू जस्तै हुन गइसक्यो। पहिला जस्तो नेपाली समाज चाहिँ पँधेरोमा भेट्ने, बेलुका साँझ चौतारीमा बस्ने, भोज भतेर हुने, त्यस्तो अलिक एकदम आइसोलेट भएछ। अझ यङ जेनेरेसनको कुराहरू त फोनमै इन्भल्भ भइरहेछ।
ओके, फोनमै हुन्छ एकदम,
सोसियल नेटवर्किङ चाहिँ भनेको छ, तर नेटवर्किङ छैन, खालि एकदमै इन्डिभिजुअल भएको छ नि त, एक्लो एक्लो भएर गइरहेछ हाम्रो सोसाइटी। र फिल्मको कन्सेप्ट पनि अलमोस्ट त्यही नै हो। 50-60 वर्षमा अरू क्षेत्रले कति प्रगति गर्यो थाहा छैन, तर डोमेस्टिक लेभलमा फिल्म क्षेत्रले त एकदमै प्रगति गराएको छ होइन।
ओके, गरेको छ एकदम। जस्तो अहिले के भन्छन् भने जस्तो प्रदीप खड्काको फिल्म, अनमोल केसीको फिल्म, पल शाहको फिल्म यो बिग बजेट हुन्छ र यिनीहरूको फिल्म चलेर मात्र हुँदैन, राम्रो व्यापार गर्नुपर्छ फिल्मको लगानी रिटर्न हुनको लागि भन्ने हुन्छ। एक्लोले कतिसम्मको व्यापार गर्यो भने चाहिँ होइन फाइनेन्सियली अब हामी डुबेको छैनौँ, सेक्योर भयौँ भन्ने हुन्छ।
सेक्योर हुन्छ। यो फिल्मले व्यापार गरेन अब मलाई चाहिँ समस्या हुन्छ भन्ने डर चाहिँ छैन, किनभने वर्ल्ड वाइडै हेर्ने हो भने पनि सक्सेस रेट कुनै पनि एउटा स्टार एक्टरको सक्सेस रेट भनेको 10%, 20%, 30% म्याक्स हो होइन।
छैन।
10वटामा 3टा क्लिक हुने हो होइन। त्यही भएर अब मलाई त्यसमा समस्या छैन।
रविजीलाई त्यहाँ भेट्न जानु, फिल्मको प्रमोसनमा दौडिनु, कतिपयले त्यसलाई पनि जोडिरहेको अवस्था छ कि यो संयोग मात्र हो अथवा विगतमा अब रविजीसँग तपाईँको सम्बन्ध राम्रो छ फेरि?
हो, म त्यो फिल्मको प्रचार गर्ने ठाउँ हो त्यो त मलाई लाग्दैन होइन, किनभने देश यस्तो परिस्थितिमा छ अनि म त्यति धेरै त्यो स्टुपिड पनि छैन त्यहाँ गएर फिल्मको प्रचारको लागि।
पक्कै पनि एकदम। ओके ओके। रवि लामिछानेलाई भावी प्रधानमन्त्रीको रूपमा तपाईँ देख्नुहुन्छ है?
जनताले भोट हालिहाल्नुहुन्छ, सबै नेपालीले जसलाई भोट हाल्नुहुन्छ उहाँ नै हो हुने, त्यसमा मेरो समर्थन छ।
पक्कै पनि त्यही नै होइन। ओके, तरलाई म काटिहालेर तपाईँ जसलाई साथ दिइराख्नु भएको छ, साथ भन्दाखेरि मोरली त भएदेखि होइन, उहाँहरू बिच चाहिँ एक वार छ क्या, गगन थापा र रवि लामिछाने होइन।
हजुर, मैले
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा आज एकजना त्यस्तो स्टार हुनुहुन्छ जसले स्टार भ्यालु भनौँ अथवा स्टारडमको कारणले गर्दाखेरि पनि नेपाली दर्शकको मनमा बस्नुभएको छ। उहाँको फिल्म हेर्नका लागि दर्शकहरू लालायित छन्, कुरेर बस्छन्। जब उहाँको फिल्म रिलिज हुन्छ दर्शकहरू गएर फिल्म हेरिदिनुहुन्छ, उहाँलाई साथ दिनुहुन्छ। यस अर्थमा स्टार भ्यालुको हिसाबले पनि अब्बल अभिनेता हुनुहुन्छ। अब अर्को पक्षको कुरा गर्ने हो भने अभिनयको हिसाबले पनि एकदमै अब्बल, आफूले आफूलाई अभिनयको हिसाबले पनि अब्बल साबित गरिसक्नु भएको छ। यस अर्थमा स्टार भ्यालु प्लस अभिनयको हिसाबले नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समयमा आएका स्टारहरूको कमै होला, तर त्यो स्टारहरूमध्येका एक स्टार मेरो साथमा हुनुहुन्छ। अब उहाँको मुभी रिलिज हुँदैछ, यो पुस 17 गतेबाट रिलिज हुँदैछ। आज हामी यो फिल्मको बारेमा धेरै कुरा गर्नेछौँ, किनभनेदेखि अब दर्शकलाई फिल्म के छ, कस्तो बनेको छ भनेर पनि हामीले जानकारी गराउनु छ। फिल्मको नाम रहेको छ एक्लो र सम्भवतः नेपाली चलचित्र क्षेत्रमा एउटा फरक खालको फिल्म हुनसक्छ। यो चाहिँ साइन्स एन्ड टेक्नोलोजी फिक्सन अलिकति फरक खालको मुभी रहेको छ। यस अर्थमा पनि हेर्दाखेरि मजा हुन्छ र बाँकी के के कुरा छ आज हामी कुराकानी गर्छौँ। मेरो साथमा हुन्छ सुपरस्टार प्रदीप खड्का। प्रदीप, स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
के छ हालखबर?
ठिक छु।
नयाँ नौलो व्यस्तता कस्तो छ
फिल्मकै प्रचार प्रसारहरू त्यस्तै नै छ, अरू खासै केही पनि छैन।
फिल्ममै अहिले?
हजुर,
यो फिल्म मार्फत प्रदीप खड्का प्रड्युसरको रूपमा पनि आउँदै हुनुहुन्छ।
यसमा चाहिँ नाम राखियो, तर योभन्दा अगाडि अब स्केप बाहेकको कुरा गर्ने, ठुलो मान्छे स्केप बाहेकको कुरा गर्ने भने चाहिँ प्रेमगीत 2, प्रेमगीत 3मा, लभ स्टेसनमा पनि म एज अ प्रड्युसरै, एज अ इक्विटी सेयरमै बसेरै काम गरिरहेको थिएँ, तर नाम राख्न त्यति जरुरी लागेको थिएन।
हो हो, प्रोड्युसर पनि थियो। किन त्यो बेला चाहिँ किन नाम राख्न जरुरी ठानिएन, यो मुभीमा चाहिँ किन जरुरी ठानियो?
त्यो बेलामा सायद त्यो फिल्मलाई एज अ प्रड्युसर मेरो क्रेडिट खासै भ्याल्यु थिएन होला, तर यो फिल्मलाई चाहिँ एज अ प्रड्युसर पनि क्रेडिट हुन्छ।
ओके, हुन्छ, सपोर्ट हुन्छ फिल्मलाई।
अझै किन लगानी गर्ने नै या रिस्क लिने नै चाहिँ किन रेडी भयो त भन्ने पनि हुन्छ। प्लस अनि अरू विविध फ्याक्टरहरू छ, अब त्यो विषयबाट पनि कुरा गर्न पाइयो, एज अ प्रड्युसर भएपछि त्यो एङ्गलबाट पनि कुरा गर्न पाइयो भनेर।
ओके,
अनि मैले त पर्दैन त भनेको थिएँ, तर उहाँहरूले होइन राख्ने भनेर भनेपछि ओके भने।
राम्रै हो नि त होइन, आफ्नो मेहनत पनि त छ नि होइन। केही फरक हुँदो रहेछ प्रड्युसरको रूपमा कुरा गर्दा र एज अ स्टार एक्टरको रूपमा कुरा गर्दाखेरि चाहिँ फरकपना पनि आउँदो रहेछ?
हुन त जब डिस्क्रिप्सनको कुरा गर्ने त फरक फरकै भयो। अब एज अ एक्टर कुरा गर्ने हो र एज अ प्रड्युसर कुरा गर्ने, तर मेरो प्र्याक्टिस हेर्ने हो भने त मैले सबै फिल्ममा एज अ प्रड्युसरै दौडिरहेको जस्तो देखिरहेको छ होइन।
फरकै हो। मेहनत त्यति धेरै छ नि त।
यसको लागि मैले एकदम एक्स्ट्रा त केही पनि गर्नु परेको छैन, तर खुलेर फिल्मको बारेमा बोल्न पाउने वातावरण चाहिँ छ। अब चाहिँ
ओके, अब प्रदीप खड्का, मैले अघि ओपनिङ पनि मैले भनेको, प्रदीप खड्कालाई दर्शकले दुई किसिमले मन पराए। एउटा स्टारको रूपमा पनि दर्शकले मन पराइराख्नु भएको छ होइन, एउटा अभिनयको हिसाबले पनि मन पराइराख्नु भएको छ होइन। तपाईँको अभिनयको यति धेरै तारिफ भएको छ, अझै हामीले प्रकाशको कुरा गर्ने हो भने त्योभन्दा पछिका फिल्महरूको कुरा गर्ने एकपछि अर्को अभिनयमा एकदमै राम्रो छ भन्ने खालको कुराहरू भइरहेको छ होइन। अब यो मुभी अलिकति फरक छ, हामीले ट्रेलर हेर्दाखेरि, टिजर हेर्दा, कन्टेन्ट जति पनि हेऱ्यो, न्युजहरू हेर्दाखेरि यो चाहिँ स्टार भ्यालु भएका प्रदीप खड्कालाई हेर्न दर्शकले इन्ट्रेस्टेड छन् अथवा अभिनयको हिसाबले अब्बल अभिनेता प्रदीप खड्कालाई हेर्नको लागि चाहिँ एक्लोमा दर्शकहरू इन्ट्रेस्टेड छन्?
मोस्टली फिल्मलाई चाहिँ दुई टाइपबाट हेर्न मिल्छ जस्तो छ।
ओके, हजुर हजुर।
Not just एक्लो, जेनरली जुन फिल्ममा पनि कुरा गर्थ्यो कि चाहिँ स्टोरी टेलिङ हुनु पऱ्यो कि चाहिँ क्यारेक्टर आर्क हुनु पऱ्यो होइन। जस्तै हिन्दी फिल्मको कुरा गर्दाखेरि बाहुबली चाहिँ स्टोरी टेलिङ काइन्ड अफ त्यसको कथामा घुमेको थियो होला।
ओके
केजिएफहरूको कुरा गर्ने भने चाहिँ त्यसको क्यारेक्टरमा घुमेको थियो होला। एनिमलहरूको कुरा गर्ने भने कथा सामान्य, तर क्यारेक्टरले के गर्छ त, ग्रे खालको क्यारेक्टरहरूले गर्दाखेरि इन्ट्रेस्टिङ भएको थियो। एक्लो चाहिँ मोर लाइक स्टोरी, त्यसमा भन्न खोजेको कथा सेन्ट्रिक, त्यसमा प्रत्येक पात्रको चाहिँ विशेषता छ, त्यसमा प्रत्येक पात्रको इम्पोर्टेन्स छ र त्यसले भन्न खोजेको कथा चाहिँ मोर इम्पोर्टेन्ट र त्यसको प्रेजेन्टेसन झन् बढी इम्पोर्टेन्ट छ नेपाली फिल्मको कुरा गर्ने हो भने, not just particular character होइन।
ओके ओके ओके
मेरो क्यारेक्टरभन्दा सशक्त अरू धेरैको क्यारेक्टरहरू लाग्न सक्छ, तर कथामा हामी सबैजना त्यो ग्लु जस्तो हो जसले चाहिँ जोड दिन्छ, बल दिन्छ।
ओके। तपाईँको विचारमा एक्लो के हो त?
एक्लो चाहिँ कन्सेप्टको कुरा गर्ने भनेदेखि हामीहरू एउटा पोस्ट एपोकालिप्स डिस्टोपियन वर्ल्डमा गइसके पछाडि आजकै दिनमा पनि हेर्ने हो भने हामी सँगै चाहिँ छौँ, तर सबै एक्लो एक्लो फिल हुन थाल्छ।
छौँ। ओके,
वेस्टर्न वर्ल्डहरू जस्तै हुन गइसक्यो। पहिला जस्तो नेपाली समाज चाहिँ पँधेरोमा भेट्ने, बेलुका साँझ चौतारीमा बस्ने, भोज भतेर हुने, त्यस्तो अलिक एकदम आइसोलेट भएछ। अझ यङ जेनेरेसनको कुराहरू त फोनमै इन्भल्भ भइरहेछ।
ओके, फोनमै हुन्छ एकदम।
सोसियल नेटवर्किङ चाहिँ भनेको छ, तर नेटवर्किङ छैन, खालि एकदमै इन्डिभिजुअल भएको छ नि त, एक्लो एक्लो भएर गइरहेछ हाम्रो सोसाइटी। र फिल्मको कन्सेप्ट पनि अलमोस्ट त्यही नै हो, लिटरल वेमै संसार ध्वस्त भएर एक्लो एउटा क्यारेक्टर बाँकी रह्यो भनेदेखि के हुन्छ होला त त्यो समाज भन्ने एउटा आइडियाबाट सुरु भएको कथा हो।
ओके, अब हिन्दी फिल्ममा पनि यस्ता खालका मुभीहरू नभएका ठ्याक्कै यस्तै नभनौँ होइन, अलिकति फिक्सन भनौँ न होइन। त्यसपछि अब हलिउडको त धेरै छ होइन, अब नेपालमा छैन, सम्भवतः यो पहिलोचोटि हुन सक्ला
मोस्ट लाइकली हुनुपर्छ, फर्स्ट नै हुनुपर्छ।
होइन।
हजुर।
अब के होला त, अब यो नयाँपन दिँदै हुनुहुन्छ, हुन त तपाईँले पछिल्लो समयमा प्रकाश पछिका तपाईँले प्राय फिल्ममा केही न केही फरक दिइराख्नु भएको छ होइन। अब यो फरकपन, त्यो त टोटल्ली नै फरकपन रोजाइ किन बन्यो एक्लो निर्माण गर्ने, अभिनय गर्ने अथवा काम गर्ने?
मोस्ट अफ the फिल्ममा चाहिँ टिमले चाहिँ हामीले नयाँ गरेको छौँ भनेर वकालत गरिराख्नुपर्ने आवश्यकता हुन्थ्यो, तर यो प्रोजेक्टमा चाहिँ अडियन्सले, फिल्म इन्डस्ट्रीले, हजुरहरूले नै यो चाहिँ डिफ्रेन्टै छ है भन्ने अवस्था आएको छ भने चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लागेको चिज चाहिँ त्यही नै हो।
डिफ्रेन्टै छ।
यो चाहिँ सुन्दाखेरि नै नयाँ थियो, एक्जिक्युसनमै नयाँ थियो र अहिले आउटपुट हेर्दाखेरि पनि नयाँ छ होइन।
ओके
अनि नेपाली फिल्म इन्डस्ट्री धेरै पछाडि छ ग्लोबल सिनेमाको हिसाबले हेर्ने हो भने, त्यसलाई अलिकति पेस अप गराउने, इन्टरनेसनल मान्छेलाई, अडियन्सलाई चाहिँ ग्र्याब गर्न सक्ने स्टोरी हो जस्तो लाग्छ। मैले हलिउड फिल्महरू या कुनै पनि अरू इन्टरनेसनल फिल्महरू धेरै हेर्दाखेरि जो यस्तो खालको फिल्म नेपालमा किन बन्दैन जस्तो फिल हुन्थ्यो क्या होइन।
ओके, हुन्थ्यो, हो हो।
जस्तो अब म्यान फ्रम अटो भन्ने पनि एकदमै त्यो टम ह्याङ्क्सको खतरा फिल्म छ। अनि त्यसपछि यो खालको फिल्म चाहिँ नोप भन्ने एउटा फिल्म छ क्या, इङ्ग्लिस फिल्म छ। त्यसमा चाहिँ काउबोयको त्यो एउटा त्यो घोडा प्र्याक्टिस गर्ने फिल्ड हुन्छ, त्यसमा एउटा बादल चाहिँ कहिले पनि सर्दैन, अरू बादलहरू सर्छ, एउटा बादल सर्दैन। अनि पछि त्यसले के थाहा हुन्छ, त्यो बादलको पछाडि चाहिँ एलियनहरू लुकेर बसेको भन्ने थाहा हुन्छ क्या।
ओके
त्यो त्यस्तो त्यस्तो हलिउड फिल्म बनाएको छ जुन चाहिँ हामीले हेर्ने हो भने अरे यार यो त नेपालीले नै बनाउन सक्थ्यो, हाम्रै बजेटको फिल्महरू हो, यतिको त हामीले नै गर्न सक्छौँ भने जस्तो फिलिङ्स आउँथ्यो। तर अब बिङ अ एक्टर त्यो मेरो फोर्टे थिएन होइन, तर कोही आयो यस्तो मान्छे जसले चाहिँ यस्तो सोच लिएर आयो होइन, जसले चाहिँ स्पेस, साइन्स फिक्सन अनि डिस्टोपियन वर्ल्डको आइडिया लिएर आयो र जुन हामीलाई ओपन स्टुडियो जस्तो हाम्रो देश छ, जता फर्काए पनि सेटै सेट जस्तो वातावरण छ, हिमाल मुस्ताङको रेन्जेसहरू होइन, अनि ए यो आइडिया त यो टेरिटोरीमा त एकदमै म्याच हुन्छ त, हामीले ग्रिनमा चाहिँ त्यो खिच्न परेको भएदेखि करोडौँ लाग्थ्यो होला, तर हामीले ओपनली खिच्न पाइन्छ नि त त्यो मानेमा।
ओके, ल ओपनली खिच्न पाउँछौँ।
प्लस हामीहरू चाहिँ अलिकति डेभलपिङ नेसन र इमर्जिङ फिल्म इन्डस्ट्री भएको भएर हाफ the प्राइसमा भिएफएक्सको चिजहरू, जस्तै हाम्रो फिल्ममा 800 सर्टहरू भिएफएक्सको 800 सर्टहरू छ होइन, त्यो भनेको गुड इनफ हो।
ओके, भिएफएक्स छ। ओके,
अब त्यसमा रिमुभलको चिज मात्र नभएर सिजिआई अनि स्पेसको चिजहरू, रकेटको चिजहरू पनि छ होइन, त्यो ठुलो कस्ट लाग्थ्यो भने इमर्जिङ इन्डस्ट्री भनेर हाफ the price अझ त्योभन्दा कममा गर्न सकेको छ क्या।
छ। ओके,
त्यही भएर अझै पनि यो चाहिँ एकदमै खतरा हो, वर्ल्ड सिनेमामा नै जाने फिल्म हो चाहिँ भन्दिनँ, तर यो कस्तो हो भनेदेखि देशले चाहिँ खेलाडीहरूलाई अरू विभिन्न क्षेत्रमा चाहिँ लगानी गरेर इन्टरनेसनल खेल्न पठाउँछ नि नेसनल टोलीहरूलाई होइन, तर नेसनल टोलीमा त्यतिकै ह्यान्डपिक गर्ने त होइन, लोकल स्टेट लेभलमा जसले राम्रो खेल्छ उनीहरूलाई नेसनल लेभलमा लिएर आएर अझै लगानी गरेर इन्टरनेसनल खेल्न पठाउने हो।
सकेको छ।
त्यस्तै यो फिल्म चाहिँ त्यो लोकल लेभलको प्लेयर हो, उसको काम हेरेर चाहिँ हामीले यसलाई चाहिँ अझै रिसोर्सेस दियो भने यसले इन्टरनेसनल खेल्न सक्छ भनेर जज गर्ने चिज हो।
भन्ने कुरो।
त्यो भनेको प्रदीप साई होइन, प्रदीप साई हाम्रो डिरेक्टर, उहाँले चाहिँ अहिले लोकल लेभलको गेम खेलिरहेको हो मैले बुझ्दा, अनि मैले सपोर्ट गरेको पनि यो मान्छेलाई चाहिँ हामीले नेसनल लेभलमा ल्याउन सक्यो भने चाहिँ उहाँले नेपाललाई नै इन्टरनेसनली रिप्रेजेन्ट गर्न सक्छ भन्ने कन्फिडेन्सले गर्दाखेरि यो फिल्ममा जोडिएको छु।
ए ओके, ओके ओके ओके, भनेपछि प्रदीपजीको काम एकदमै राम्रो छ, हाम्रो निर्देशकको होइन।
एक्ज्याक्टली, डिरेक्टर हो।
अब यो नेपाली यो जब यो फिल्म रिलिज हुन्छ, किनभने अब पौष 17 गतेबाट रिलिज हुँदैछ, यो फिल्म दर्शकले हेरिसकेपछि दर्शकले भन्लान् अब नेपाली फिल्म इन्डस्ट्री एक स्टेप अगाडि बढेछ भनेर भन्लान्,
अघि भने जस्तो यही फिल्मले गरे पनि नगरे पनि यो फिल्म चाहिँ एउटा डेमो जस्तो उहाँलाई हामीले अझै एम्पावर गऱ्यो, उहाँलाई चाहिँ अब यो हुने भनेको चाहिँ अब सानो फ्लेम छ त्यसमा कति फ्युल दिने भन्ने कुरा होइन, यो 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 झिल्कोमा चाहिँ दम छ है, यसले चाहिँ वाइल्ड फायर क्रिएट गर्न सक्छ है भन्ने लाग्यो र अडियन्स उर्लेर यसमा चाहिँ रिसोर्सेस दिनुभयो भने चाहिँ नेक्स्ट प्रोजेक्ट चाहिँ हामी सबैले चाहिँ गर्व गर्ने लागेको चाहिँ डेफिनेटली हुन्छ।
सुरुवात मात्रै भयो भन्ने पनि चाहिँ सक्छौँ।
यो आफैमा चाहिँ राम्रो सुरुवात हो भनेर एप्रिसिएट हुन्छ।
ओके, अब यो फिल्म हेर्न दर्शकहरू चाहिँ नि प्रदीप खड्काको फिल्म आउँदैछ भन्ने हिसाबले हेर्न जाँदा चाहिँ खुसी भएर जालान् अथवा टेक्निकल्ली पनि अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एक स्टेप हामी अगाडि छौँ, एउटा एक किसिमको यो साइन्सको फिक्सन मुभीमा हामी हेर्दैछौँ भन्ने हिसाबले जाँदाखेरि चाहिँ उहाँलाई पनि खुसी मिल्ला।
यस्तो हुन्छ, मलाई कुनै चिजहरू यसमा मन पर्यो जसलाई चाहिँ यो चिजलाई चाहिँ मैले प्रमोट गर्नुपर्छ भन्ने लागिरहेछ होइन, अडियन्सले चाहिँ जस्तै म मात्रै भएको 2 घन्टाको फिल्म हेरेर पनि डिससेटिस्फाइड भएको इक्जाम्पलहरू पनि छ।
ओके, छ छ
अल्टिमेटली फिल्म नै राम्रो हुनुपर्छ र यो फिल्म साँच्चीकै राम्रो छ, यसलाई चाहिँ सुरुको 10-15 मिनट पछि उहाँहरू त्यो कथाको संसारमा घुसिसके पछाडि त्यो प्रदीप खड्का आए पनि नआए पनि फरक पर्दैन, त्यो कथा नै त्यति।
डुब्नुहुन्छ। ओके, मतलब छैन। ओके, भनेपछि कथाको लागि प्लस नयाँ टेक्निकल्ली नयाँ टेक्नोलोजीको लागि पनि हेर्दाखेरि राम्रो हुनसक्छ होइन।
हो, हजुर हजुर
अब एक्लोमा एक किसिमको नयाँपन आइरहेछ होइन।
हजुर हजुर,
अब अघि तपाईँले भन्नु नि हलिउडमा त्यस्ता खालका मुभी छन्, बलिउडमा होलान्, हामीले सिधै कम्पेयर गरिदिन्छ कि त्यो मुभीसँग कम्पेयर। हाम्रो यो पहिलो मुभी प्रोडक्सन वाइज पहिलो मुभी भएको छ, यो एउटा झिल्को हो, सुरुवात हो, त्यो झिल्को बढ्न त बाँकी नै छ, तर हाम्रो कम्पेयर चाहिँ त्यो ठुलो त्यो डढेलो लागिसकेको आगोमा खेलिरहेको छ त्यो झिल्कोलाई तुलना गर्छौँ।
हो हो, गराउँछ हो।
दर्शकहरू त्यो तुलना गरेर हेरेर जाने कि नजाने?
यो तुलना चाहिँ किन भइरहेछ पहिला सुरुमा भन्दाखेरि चाहिँ जुन हामीहरू खर्च गर्छौँ 300 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ, त्यसमा हलिउड फिल्म पनि हेर्न पाइरहेछ अनि बलिउड पनि हेर्न पाएँ, नेपाली पनि पाएँ।
हजुर हजुर, अह अह, पाइयो एकदम। अह अह
अब मैले खर्च गरिरहेको छु र त्यसमा के पाइरहेको छु भन्दाखेरि त अनि कम्पेरिजन त भइहाल्छ अटोमेटिक। जस्तै अब हाम्रोमा चाहिँ गाडीहरू इम्पोर्ट गर्दा 260% लग्जरी ट्याक्स लगाएको जस्तो बलिउडको फिल्म हलिउडको फिल्ममा चाहिँ ट्याक्स लाग्थ्यो भने त्यो 1000 रुपियाँ पर्थ्यो होला, 700 रुपियाँ पर्थ्यो होला, नेपाली फिल्म 300 रुपियाँमा लाग्थ्यो होला। ए 300 रुपियाँको फिल्म यतिको रिटर्न सेटिस्फ्याक्सन ठिक हो, 1000मा ठिक हो, 1500मा यतिको ठिकै हो भन्ने भएदेखि चाहिँ मैले गरेको खर्च अनुसारले यो ठिक हो भन्ने फिल हुन्थ्यो होला। तर हामीले त अहिले इक्वल एउटै खर्चमा भेराइटी दिइरहेछौँ भने चाहिँ अभियसली कलाको कुनै बाउन्ड्री हुँदैन, Hollywood film, Bollywood film, Nepali film एउटै हो होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नेपाली फिल्म चाहिँ तिनीहरूसँग कम्पिट गर्न सक्ने, बाहिरकोहरूसँग कम्पिट गर्न सक्ने बेला भएको छ कि छैन भन्ने कुराहरू म्याटर गर्छ। नेपाली फिल्मले पहिलाभन्दा त धेरै प्रगति गरेको हो होइन।
गरेकै हो।
यो 40-50 वर्षमै यतिको रेन्जमा आउनु, 10 वर्ष अगाडि भन्दा त अहिले 50 गुणा 100 गुणा बढी आइसक्यो। 1 करोड कमाउनु ठुलो कुरा थियो, अब अहिले 10 करोड सामान्य हुने बेला भइसक्यो होइन। त्यो हिसाबले चाहिँ अडियन्सले माया गरिराख्नु भएको छ। खालि त्यो कम्पेरिजन हुनुको रिजन चाहिँ त्यो भयो।
नेपालीपन नेपालीले बनाएको त्यो हिसाबले हेरौँ न, साथ दिउँ न भन्ने हिसाबले गयो भने चाहिँ त्यो राम्रो छ, त्यो मिठो हुन्छ।
हजुर
यसरी बुझाउनु अघि तपाईँले भने जस्तै जुनसुकै ठुलो खेलसँग खेल्यो नि हाम्रो साथ त नेपाललाई नै हुन्छ नि होइन।
एक्ज्याक्टली, हजुर। जस्तै कस्तो हो
जसरी त्यो भयो, त्यो पनि त ठुल्ठुला बजेटका फिल्महरू गरे, हामीले पनि नेपाललाई साथ दिँदै गयो भने त्यो मिठो हुन्छ।
त्यो हुन्छ, ढिलो चाँडो होइन। अप्टिमिस्टिक हुने ठाउँ एकदमै छ।
एकदम एकदम
मैले भने 50-60 वर्षमा अरू क्षेत्रले कति प्रगति गर्यो थाहा छैन, तर डोमेस्टिक लेभलमा फिल्म क्षेत्रले त एकदमै प्रगति गराएको छ होइन।
ओके गरेको छ, एकदम
क्वान्टिटीको हिसाबले पनि क्वालिटीको हिसाबले पनि। इन्टरनेसनल फिल्म फेस्टिभलमा रिप्रेजेन्ट गर्ने कुरादेखि अब एक्लोको कुरा भने कान्समा हामीहरू फर्स्ट टाइम गयौँ यो 60 वर्षको इतिहासमा होइन।
गयौँ, एकदम सही।
सुरुवात राम्रो छ। अब यो चाहिँ लोकल लेभलको हो, स्टेट लेभलको हो, अब यसलाई नेसनल लेभल इन्टरनेसनल लेभलमा पुर्याउने योगदान दिने भनेर चाहिँ अब सरकारी पक्षबाट त खासै त्यस्तो आशा नगरौँ होइन, तर पब्लिक लेभलबाट र प्राइभेट लेभलबाट कर्पोरेट लेभलबाट चाहिँ राम्रो साथ पाइएको छ।
दर्शकले त ओके। अब पहिला पहिला कस्तो हुन्थ्यो भने हाम्रो नेपाली फिल्महरू रिलिज डेट रोज्दाखेरि खोज्दाखेरि त्यो समयमा एक हप्ता अगाडि बलिउडको फिल्म छ कि छैन, हलिउडको फिल्म छ कि छैन, अब आफ्नो रिलिज डेटपछि अर्को हप्ता बलिउडको राम्रो फिल्म छ कि छैन, हलिउडको छ कि छैन भन्ने त्यो अवस्था थियो।
हो
तर पछिल्लो अवस्था त्यो छैन। नेपाली फिल्मसँग बलिउडका फिल्महरू डराउने अवस्था छ र राम्रा राम्रा स्टारका फिल्म, बलिउड स्टारका फिल्म आउँदाखेरि नेपाली फिल्मले जितेको अवस्था छ। अब यो अवस्थामा एक्लो आउँदैछ, के होला हाम्रो त्यो अवस्थालाई?
हजुर।
अहिले जुन किसिमको हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्म एउटा जुन एउटा स्ट्रेन्थ देखिरहेको छ होइन, दर्शकले पनि साथ दिइराख्नु भएको छ, त्यो खालको साथ एक्लोले पाउला कि के होला? अब
अडियन्सले चाहिँ डेफिनेटली एक्लोलाई साथ त दिनुहुन्छ। एक त राम्रो पक्ष भनेको चाहिँ सेम डेटमा कुनै पनि फिल्म छैन।
दिनुहुन्छ? छैन,
एभाटार सायद 2 हप्ता अगाडि हो, अब हिजो आज रिलिज भयो, त्यो बेलासम्ममा एभाटारको असर पनि त्यति नपर्ला।
पर्दैन, ओके
अनि अलिकति भनेको चाहिँ अब विन्टर छ, अनि त्यसपछि बिहान बेलुका हिन्डुल गर्न अलिकति प्रिफर नगर्ने माहौल छ होइन। तर यो फिल्मले त्यस्तो एकदमै अत्याधिक व्यापार गर्नुपर्छ भन्ने पनि मान्यता राखेको छैनौँ हामीहरूले।
लागेको छैन, ओके
यो सर्भाइभ मात्र हुँदाखेरि पनि हामीहरू एकदमै हौसला मिल्छ। यसमा ठुलो निर्माताहरूको ठुलो टिम पनि छ, 15 जना अराउन्ड निर्माताको टिम छ होइन।
ओके
उहाँहरू प्रत्येक इन्डिभिजुअल चाहिँ एउटा एउटा फिल्म प्रड्युस गर्ने क्यापेसिटीकै मान्छे हो।
ओके
तर किन धेरैजना राखियो भन्दा भोलि यो पछाडि जे भन्छ यो त एक्लो वान हो होइन। यो फिल्मले राम्रो बिजनेस गरे पनि नगरे पनि हाम्रो डिरेक्टर प्रड्युसर प्रदीप साईको चाहिँ ओटिटीमा राम्रो पकड छ, यसले आफ्नो कस्ट त रिकभर गर्छ, धेरै लोड नपारौँ, यो रिसोर्सलाई चाहिँ हामीहरू टु बनाउँदाखेरि अझै बढी युज गर्नुपर्ने हुन्छ भन्ने हिसाबले हामीले यसरी रिस्क म्यानेज गरेर काम गरेको हो होइन। तर यसमा साथ दिँदाखेरि अझै बढी हौसला मिल्छ भनौँ न।
हौसला मिल्छ,
हामीहरू सर्टेन लगानी गर्नेवाला थियो भने अझै त्यसमा बढाएर गर्न सक्छौँ, त्यसको लागि चाहिँ हो।
त्यसको लागि पनि राम्रो। अब यो मुभी पनि अब अघि ओटिटीको कुरा गर्नुभयो होइन, अमेजन
अमेजन प्राइममा डेफिनेटली जान्छ, तर अझै त्योभन्दा बेटर प्लेटफर्म
जाने, नेटफ्लिक्समा नि तपाईँले ट्राई गरिरहनु भएको
उहाँको अन्तिम संस्कार र गोर्खा भन्ने फिल्म त प्राइममा छ, उहाँको फिल्म त्यहाँ जान्छ भन्ने त्यसमा समस्या छैन।
छ? ओके भएन,
अझ त्योभन्दा बेटर प्लेटफर्म चाहिँ बिजनेसले अनि क्वालिटीले फिल्मले आफैले त्योभन्दा बेटर प्लेटफर्म पाउँछ कि भन्ने आश पनि छ।
ओके। अब यो फिल्मको अहिले पब्लिसिटी गरिराख्दाखेरि प्रदीप खड्का नयाँ अवतारमा, प्रदीप खड्का नयाँ रूपमा यी कुराहरू आइरहेको छ।
हजुर,
दर्शकहरूले प्रदीप खड्कालाई के नयाँ अवतार, नयाँ रूप अथवा प्रदीप खड्काको नयाँ करियर स्टार वाइज त्यो हो रहेछ भन्ने त पाउला नि?
त्यो चाहिँ मिट हुन्छ जस्तो लाग्छ।
ओके,
फिल्मको लुक्स हेर्दाखेरि पनि डिस्टोपियन वर्ल्ड, एउटा पोस्ट एपोक्यालिप्टिक वर्ल्ड इमेजिन गरेको छ होइन, त्यो देखिन्छ। संसार तहस नहस भइसके पछाडिको संसार कस्तो होला त भन्ने त देखिरहेछ।
अब के? ओके,
र त्यसमा स्पेसको कुरा, एस्ट्रोनट्स, रकेटको कुराहरू होइन, भाइरसको कुराहरू, लेजर गन छ, यतातिर फेरि कल्की यम भनेको छ, मिथ र फिक्सनको चाहिँ संयोग छ होइन। अनि त्यो सबै चिजहरू जस्टिफाइड चाहिँ हुन्छ।
तपाईँ यसरी फरक फरक हिसाबले आइराख्दाखेरि नि प्रदीपजी, आफ्नो करियरमा डर लाग्दैन? किन तपाईँ पछिल्लो समयमा एकदमै नयाँ के दिन सकिन्छ त्यो हुटुटी तपाईँमा देखिन्छ क्या।
हजुर,
चाहे हामी पिताम्बरको कुरा गरौँ, चाहे त्यो एक्टर टेक वानकै कुरा गरौँ, चाहे हामी प्रकाशकै कुरा गरौँ, चाहे हामी अर्को पूजा सार्कीकै कुरा गरौँ, तपाईँमा चाहिँ अब मैले एउटा मात्रै स्टाइलले गरेर भएन, मैले फरक दिनु पर्यो दर्शकलाई भन्ने त हुटुटी बढिरहेछ।
पूजा साके हो।
त्यो करियरमा चाहिँ डर लाग्छ कि लाग्दैन? कतिको डर लाग्दो रहेछ यसरी फरकमा जाँदाखेरि?
मलाई खासै त्यस्तो डर लागेको छैन होइन।
ओके,
हजुरले त अझ धेरै नजिकबाटै निहालिराख्नु भएको पनि छ।
एकदम,
म त फिल्म खेल्न पाए हुन्थ्यो भनेर हिँडेको मान्छेले त जुन दिन प्रेमगीत 1 गरेँ त्यस पछाडि नै म त खुसी छु, पुगिसक्यो भनौँ न एक हिसाबले होइन। फिल्म मात्र खेल्न पाए हुने भन्नेले अहिले 10-12वटा फिल्म भइसक्यो, त्यो हिसाबले त म बोनसमा बाँचिरहेको छु। अब बोनसमा खासै धेरै लोभ गर्ने ठाउँ छैन।
ओके,
तर प्रेमगीत 3 गर्दाखेरि इन्डियामा चाहिँ नेपाली फिल्म भनेर भन्दा ए नेपालमा पनि फिल्म बन्छ भन्ने क्वेसनले चाहिँ एउटा कस्तो मनमा के लाग्यो भने जुन चलचित्र क्षेत्रले चाहिँ जुन चलचित्र क्षेत्रकै आइडेन्टिटी छैन, नेपालभन्दा बाहिर कसैलाई थाहै छैन भनेदेखि त्यो भित्रको कलाकार, त्यो भित्रको प्राविधिक, त्यो भित्रको डिरेक्टर, प्रड्युसर, क्रिएटिभ्स भन्नुको त झन् अस्तित्वै भएन नि।
एकदम एकदम
त्यो भएर अब चलचित्र क्षेत्रले नेपाली जनसमुदायमा मलाई चाहिँ आइडेन्टिटी दियो, अब मैले नेपाली चलचित्रलाई आइडेन्टिटी दिनपर्छ वर्ल्ड वाइड होइन भन्ने सोचले चाहिँ म अगाडि बढिरहेको छु।
एकदम एकदम
त्यही भएर लोकल बिजनेस, डोमेस्टिक ग्रसले भन्दा पनि कहिले चाहिँ कुन बेला चाहिँ हाम्रो भूगोल, हाम्रो भाषालाई पनि क्रस गरेर हाम्रो कला संस्कृति अगाडि बढ्छ त भन्ने वेट एन्ड वाचमा छु।
सही कुरा
र म कता कता कन्फिडेन्स कहाँ छ मलाई भने त्यो सेफ्टी नेट छ मसँग। म एकदम भयमै बजारिनँ, म तल खस्छु होला, म लड्छु होला, तर म त्यो भयमै बजारिने अवस्था चाहिँ आउँदैन।
चाहिँ आउँदैन।
नेपाली अडियन्सले त्यति चाहिँ माया गर्नुहुन्छ, त्यो सेफ्टी नेट छ।
ओके, कान्समा रेस्पोन्स कस्तो आएको थियो?
मलाई त त्यो माहौल नै एकदमै रमाइलो लाग्थ्यो।
ओके, तपाईँ जानुभएको थियो होइन?
12,000 13,000 मान्छे थियो, म गएको थिएँ, 12-13 हजार मान्छे सबै फिल्म इन्डस्ट्रीको मान्छेहरू होइन। मैले बलिउडको नाम चलेको मान्छेहरू पनि त्यहाँ रोडमा हिँडिरहेको देखेँ।
देखेँ।
अनि ट्रान्सफर्मरको हिरो सिया हो कि क्या हो होइन, त्यो उहाँहरू पनि यत्तिकै रोडमा हिँड्दा त्यो हलिउडको आर्टिस्टहरू, बलिउडको आर्टिस्टहरू देखेँ। अनि त्यहाँनिर फिल्म मार्केटमा थियौँ हामीहरू, हाम्रो फिल्म चाहिँ यति नजिक थियो वर्ल्ड सिनेमा, वर्ल्ड प्लेटफर्ममा कि यदि हामीसँग राम्रो कन्टेन्ट छ भनेदेखि त्यो ब्यारियर तोडेर हामीहरू वर्ल्ड वाइड जान सक्छौँ भन्ने त्यो महसुस भयो होइन।
ओके, जानु सक्छौँ। ओके,
अनि त्यो बेलामा हाम्रो फिल्म कम्प्लिट थिएन।
थिएन,
यदि कम्प्लिट थियो भनेदेखि जस्तै हामीलाई युरोपियन डिस्ट्रिब्युटरहरू, जापानिज डिस्ट्रिब्युटरहरूले ल म यो भाषामा लाउँछु यो फिल्म भनेर आश्वासनहरू धेरै पायो होइन।
दिन्थे होला।
अनि त्यो एउटा राम्रो सुरुवात हो र त्यसले चाहिँ त्यति धेरै टाढा छैन हाम्रो वर्ल्ड लेभलमा हाम्रो फिल्मलाई पुर्याउने भन्ने आभास चाहिँ गरायो।
जस यो नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा सुखद पक्षको रूपमा त लिन सकिएन।
एक्ज्याक्टली हो।
अब यो फिल्मको रिलिज नजिक आइराख्दाखेरि वर्ल्ड वाइड नै रिलिज हुँदैछ अथवा
धेरैवटा ठाउँमा एट वान्स चाहिँ रिलिज हुन्छ। एक हप्ता ढिलो रिलिज गर्ने भन्नेमा छौँ हामीहरू। अस्ट्रेलिया, अमेरिकाहरू।
यो चाहिँ नेपाली अडियन्सहरूको लागि मात्रै रिलिज गरिन्छ अथवा डबिङ गरेर अथवा विविध माध्यम
डिजिटल प्लेटफर्ममा चाहिँ मल्टिपल ल्याङ्ग्वेज आउँछ होला।
आउँछ?
अहिले थिएट्रिकल रिलिज चाहिँ नेपाली ल्याङ्ग्वेजमा मात्रै आउँछ।
नेपाली कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले यो मुभीबाट?
यो चाहिँ हामीले त नितान्त हामीहरूलाई चाहिँ एउटा हौसला मिलोस्, लगानी सुरक्षित भएर अर्को काम गर्ने वातावरण बनोस्, हामी त त्यतिमा मात्रै एक्सपेक्ट त्यति मात्रै गरेर आएको छौँ, किनभने यो टोटली नयाँ चिज भयो र नेपालमा चाहिँ जस्तो खालको फिल्महरूले बिजनेस गरिरहेको छ, नेपालको अडियन्सहरू जस्तो हुनुहुन्छ, त्यो सोच्दाखेरि चाहिँ हामी त्यति धेरै लोभी छैनौँ।
भयो।
तर रेगुलर फिल्म हेर्ने अडियन्सले चाहिँ हेरिदिनुहुन्छ होला र ठिक छ यो पनि एउटा एक्सप्लोर गर्ने चिज हो भनेर भन्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ।
ओके, अब एकछिन प्रदीप खड्कालाई बिर्सिदिउँ होइन, प्रड्युसर प्रदीप खड्कालाई चाहिँ बिर्सिदिउँ, एक्टर प्रदीप खड्कालाई चाहिँ कुरा गरौँ होइन। जस्तो अहिले के भन्छन् भने जस्तो प्रदीप खड्काको फिल्म, अनमोल केसीको फिल्म, पल शाहको फिल्म यो बिग बजेट हुन्छ र यिनीहरूको फिल्म चलेर मात्र हुँदैन, राम्रो व्यापार गर्नुपर्छ फिल्मको लगानी रिटर्न हुनको लागि भन्ने हुन्छ।
हो
इन्टरनल्ली के हुन्छ भगवान् जाने, किन तपाईँहरूको बाहिर हल्ला के छ, तपाईँहरूको रेट पनि हाई लिनुहुन्छ, तपाईँहरूको चाहिँ सपोर्टिङ को स्टारहरू लिँदाखेरि त्यही खालको गर्नुपर्छ, टेक्निकली पनि रिच बनाउनु पर्छ, त्यही भएर यी स्टारहरूको फिल्म चाहिँ धेरै लगानी भएको हुन्छ, 1-2 करोडको व्यापार गरेर मात्रै फिल्मको लगानी उठ्नेवाला छैन भन्ने चाहिँ हामीले सुनिरहेको छौँ होइन।
हजुर भन्छ हो
अब यो एक्लोले कतिसम्मको व्यापार गर्यो भने चाहिँ होइन फाइनेन्सियली अब हामी डुबेको छैनौँ, सेक्योर भयौँ भन्ने हुन्छ।
सेक्योर हुन्छ।
मैले प्रोड्युसरलाई चाहिँ एकछिन साइडमा राखेको छु।
एज अ एक्टर त्यस्तो त्यो यो फिल्मले व्यापार गरेन अब मलाई चाहिँ समस्या हुन्छ भन्ने डर चाहिँ छैन, किनभने वर्ल्ड वाइडै हेर्ने भने पनि सक्सेस रेट कुनै पनि एउटा स्टार एक्टरको सक्सेस रेट भनेको 10%, 20%, 30% म्याक्स हो होइन।
छैन।
10वटामा 3टा क्लिक हुने हो होइन। त्यही भएर अब मलाई त्यसमा समस्या छैन। पर्फर्मेन्समा पास भएँ अनि त्यसपछि अडियन्सले रिसिभ गर्नेमा पास भइसकेपछि अब एक्सपेरिमेन्ट गर्ने ठाउँ छ, त्यो ग्याप छ भनौँ न होइन।
त्यो 40-50% चाहिँ बिचमा मार्जिन छ मेरो लागि चाहिँ एज अ एक्टर कुरा गर्ने हो भने।
ओके
तर एज अ प्रड्युसर कुरा गर्ने चाहिँ उहाँहरूसँग चाहिँ रिपिटेडली आइराख्ने बजेट नहुनसक्छ।
ओके,
त्यही भएर एउटा डिसेन्ट पास्ट मेरो फिल्मले गरिरहेको बिजनेसहरू जति मात्रै गऱ्यो भने पनि या इन्डस्ट्रीले चाहिँ राम्रो चलेको भन्नेको फिल्महरू जति मात्रै बिजनेस गऱ्यो भने हामीहरू सेफ हुन्छौँ। यो एकदमै त्यस्तो ओभर
सेफ हुन्छ। यसलाई यति करोडको व्यापार गर्यो भने एक्लो सेफ हुन्छ भन्न सकिन्छ, अथवा त्यसलाई हामीले यति मात्रै बुझौँ अरू फिल्म जति चले, किनभने फिल्मको कुनै फिल्म 43-44 करोड पनि कमाउने फिल्म आयो, कुनै फिल्म त
हजुर जेनरल नेपाली फिल्महरू जति चलिरहेछ त्यति पनि पुर्न पर्दैन, त्यति पनि जान पर्दैन। डिसेन्ट 2 हप्ता राम्रोसँग चल्यो भनेदेखि फिल्म सेभ हुन्छ।
भनेपछि 2 हप्ताको लागि चाहिँ नयाँपन दिने मेकरहरूलाई साथ दिनको लागि पनि दर्शकले हेर्नु पर्यो यो फिल्म, होइन त? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अब कुरा तपाईँले हेरिहाल्नुभयो, हाम्रो कुराकानी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, एउटा फरक खालको फिल्म। र अब नेपाली फिल्म इन्डस्ट्री एक स्टेप अगाडि जानुपर्छ र दर्शकको चोइस पनि एक स्टेप अगाडि जानुपर्छ भनेर नै अब यो फिल्म एक्लो आइरहेको छ। तपाईँले हेर्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil, powered by रहेको छ टिकटक। मेरो साथमा सुपरस्टार प्रदीप खड्का हुनुहुन्छ, जसलाई तपाईँले अत्यन्तै माया दिनुभएको छ प्रदीपलाई। र प्रदीपजीको फिल्म आउँदैछ, तपाईँले कुरेर बस्नुभएको होला। एक्लो, आज हामीले विशेष एक्लोको कुरा गरिरहेको छौँ। तपाईँको विचारमा एक्लो तपाईँले हेरिसक्नु भएको छ होइन, स्ट्रङ पक्ष के देख्नुहुन्छ एक्लोभित्रको?
हजुर, त्यो फिल्मको आइडिया, त्यसको एक्जिक्युसन होइन टोटली डिफ्रेन्ट छ।
Okay
अनि त्यसपछि ए हामीले यस्तो चिजहरू त एक्सप्लोरै गरेर रहेनछ भन्ने खालको लाग्छ। र त्यसमा भएको बिल्डअप कथाको होइन एभ्री चिज नयाँ लाग्छ।
okay
अनि त्यसमा भएको रिफरेन्सेसहरू, पात्रको रिफरेन्स मैले अघि पनि भने फ्युचरिस्टिक पनि हो, अनि पछाडि मिथको कुराहरू पनि छ। त्यो ब्लेन्ड चाहिँ एकदमै राम्रो लाग्छ होला।
okay ओके. तपाईँले सोसल ड्रामा पनि काम गर्नुभयो, विशेष गरेर रोमान्टिक मुभीमा पनि काम गर्नुभयो, पछिल्लो समय त एक्सनमा पनि आउनुभएको छ होइन, भनेपछि फरक फरक खालको निर्देशकसँग तपाईँले काम गर्नुभयो होइन।
हजुर हजुर
अब एक्लोमा प्रदीप शाहीसँग काम गर्नुभएको छ। प्रदीपजीको विगत हेर्ने हो भने हाम्रो सोचाइ, हाम्रो नेपाली अडियन्सले फरकपना खोजेको अवस्थामा अलिकति फरकपना दिने निर्देशकको रूपमा उहाँलाई हामीले प्रस्तुत गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ।
हो।
प्रदीप शाहीसँग काम गर्दाको अनुभव चाहिँ प्रदीप खड्कालाई कस्तो लाग्यो?
उहाँ चाहिँ मोर लाइकली लाइक माइन्डेड, हामी म जस्तै नै हो होइन, नाम मात्रै मिलेको होइन, हाम्रो सोच पनि मिले जस्तो लाग्छ है।
ओके, सोच पनि मिलिरहेको छ। ओके
उहाँ ओपन, अनि त्यसपछि डिस्कस गर्नलाई ओपन मान्छे, अनि त्यसपछि भिजनरी।
ओके
म चाहिँ अब जस्तै मोस्ट अफ the फिल्महरू चाहिँ 70 दिन, 80 दिन, 90 दिन खिचिरहेको हुन्छ। यो फिल्म हाम्रो एकदमै सर्ट 40-45 दिनमा सकिएको प्रोजेक्ट हो भने चाहिँ उहाँहरू स्टोरी बोर्ड बनाएर आएर मलाई यो सर्ट चाहिन्छ भनेर एकदम क्लियर भएको मान्छे होइन।
ओके, क्लियर भएर आउनु भएको छ। ओके,
अनि थियोरिटिकल नलेज पनि एकदमै राम्रो छ। उहाँ युकेमै फिल्म स्कुल पढेर आउनुभएको, अहिले तत्काल बाफ्टाको मेम्बर पनि हुँदै हुनुहुन्छ होइन।
एकदम। ओके, हजुर हजुर।
अनि यस्ता विविध पक्षहरू छन् जुन उहाँले नेपाली फिल्म इन्डस्ट्रीले उहाँलाई चाहिँ राम्रोसँग सदुपयोग गर्यो भनेदेखि उहाँले दिन सक्ने चिज धेरै छ हाम्रो चलचित्र क्षेत्रलाई।
यो फिल्ममा काम गरिरहँदा र उहाँका कामहरू हेरिराख्दाखेरि प्रदीपजीलाई चाहिँ तपाईँ के सल्लाह दिनु? यस्तै खालको जुन अहिले तपाईँले बनाइराख्नु भएको छ त्यो खालकै फिल्म मेकिङमा कन्टिन्युटी दिनुहोस् भन्नुहुन्छ, अथवा अलिकति नेपालीपन हुन्छ नि, हामीले खोजेको गाउँले परिवेशका कथाहरू पनि त्यो हुन्छ, त्यस्तोमा पनि आउनुहोस् भन्ने सजेस्ट गर्नुहुन्छ तपाईँ?
हो, नेपाली चलचित्रको चाहिँ फुलबारीमा चाहिँ होइन अब विविध प्रकारका फुलहरू छन्।
एकदम
यो उहाँले नयाँ टाइपको फुल रोप्दै हुनुहुन्छ होइन, त्यसले त झन् बढी राम्रो हुन्छ। त्यही भएर एक्जिस्टिङ काम अरूले गरि नै राख्नु भएको छ, उहाँले यस्तै नयाँ चिजहरू नै गर्नुभयो भने अझै बढी ब्युटिफुल भएरै जान्छ।
नेपाली फिल्म इन्डस्ट्रीको लागि।
हो,
अब फिल्म रिलिज डेट नजिक आइराख्दाखेरि अब जाँच त दिइसक्नु भएको छ होइन, 17 गते रिजल्ट आउट हो होइन। जाँच दिने मान्छेलाई के चाहिँ थाहा छ भने मेरो मार्क्स के आउँछ भन्ने, डिस्टिङसन आउँछ कि ए आउँछ कि बी आउँछ कि सी आउँछ कि भन्ने हुन्छ नि होइन, त्यो विद्यार्थीलाई होइन। एउटा विद्यार्थीको रूपमा भन्नुपर्दा रिजल्ट आउन आउन लागिरहेको बेला रिजल्ट कस्तो खालको अपेक्षा गर्नुभएको छ तपाईँले?
सुखद नै हुन्छ जस्तो लाग्छ है।
सुखदै जस्तो लाग्छ
हजुर, त्यो एकदम एक्स्ट्राअर्डिनेरी हामीलाई एक्सपेक्टेसन गरेका छैनौँ है।
पनि छैनौँ।
हजुर, तर त्यसरी दर्शकको खडेरी नै हुने खालको सिचुएसन चाहिँ नआउला।
ओके, नहोला।
हामी एउटा हिसाबले हौसला मिलोस्, यसलाई अप्रिसिएट होस् भन्ने पक्षमा छौँ।
अब स्टारको अरू कलाकार पनि कुरा गरौँ, अब त्यहाँ कविताजी हुनुहुन्छ, त्यसपछि बेनिसा, विजय दाई हुनुहुन्छ, प्लस विदेशी होइन, सुनिल दाई हुनुहुन्छ एकजना विदेशी आर्टिस्टहरूलाई पनि काम गराउनु भएको छ, उहाँहरूसँग समष्टि रूपमा काम गर्दाको अनुभव कस्तो रह्यो?
विजय दाई सुनिल थापा, जेमी, हो हो
विजय दाई एउटा राम्रो एउटा स्टार नेपाली चलचित्र उद्योगको, सुनिल दाई अर्को बबाल होइन, कविताजी भर्खर स्ट्रगल गरेर आउनुभएको, उहाँको फर्स्ट मुभी रिलिजको हिसाबले फर्स्ट मुभी हुनसक्छ।
हो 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 हो
बेनिसा अहिले अभिनयको हिसाब, जसरी मैले अघि प्रदीप खड्काको अभिनयको तारिफ गरिरहेको छु, बेनिसाको तारिफ पनि भइरहेछ अहिले होइन, उहाँहरूसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
हो हजुर। मोस्ट प्रोबेबली सबैजनासँग मैले फर्स्ट टाइम नै काम गरिरहेको छु, सुनिल थापा सर बाहेक।
भाइ सुनिल दाईसँग त प्रेम गीत 3 मा काम गरियो होइन?
एभन प्रेमी 3 नगरेको।
हजुर,
एभन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, ऊ थिएटर ब्याकग्राउन्डको भयो। बेन्सासँग चाहिँ चिन्जान चाहिँ पहिल्यैदेखि थियो, तर कामै गरेको चाहिँ फर्स्ट टाइम।
ओके,
अनि कवितामा पनि त्यो इन्थुजाजम छ, म के गर्छु भनेर, र कवितालाई चाहिँ क्यारेक्टर एकदम म्याच पनि भएको छ, एकदम एथलेटिक, उसको अब उसको ब्याकग्राउन्ड भयो, एडभेन्चरस हो, त्यो एकदम म्याच भएको छ।
उसलाई हामीले देख्दाखेरिको जुन छ त्यो होइन? ओके,
अनि अर्को भनेको हाम्रो जेमी होइन, जेमीको राम्रो छ प्रोफाइल, यदि हेर्ने हो भने उसको नेटफ्लिक्सको फिचर फिल्महरू पनि छ, ऊ अहिले एलएमै छ, उसले अरू प्रोजेक्टहरू गरी पनि रहेछ, तर पनि उसले नेपाली फिल्मलाई चाहिँ प्योरली त्यो आइडियाले गर्दाखेरि ओहो यस्तो आइडियामा त जोडिन पाए हुन्थ्यो भन्ने हिसाबले उहाँले जुन सपोर्ट गर्नुभएको छ त्यो ट्रस्ट छ होइन।
ओके ओके,
सबैजनामा चाहिँ त्यो जुनुन, त्यो यो फिल्मप्रतिको चाहिँ एउटा छुट्टै लेभलको एक्सपेक्टेसन छ, अप्रिसिएसन वाइज होइन।
ओके,
बिजनेस वाइज हामी कसैले पनि केही पनि त्यस्तो राखेको छैनौँ, अप्रिसिएसन वाइज चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण छ र सबैको योगदान इक्वल्ली छ।
छैन। ओके, अब भिएफएक्सको कुरा गरौँ न। नेपाली फिल्ममा कन्सेप्ट राम्रो आउँछ तर अन्त्यमा मार खाने भनेको भिएफएक्सले हो।
हजुर,
हुन त पछिल्लो समयमा भिएफएक्स राम्रो पनि देखिराखिएको छ होइन, जेरियन टपको कुरा हामी गर्न सक्छौँ, त्योभन्दा अन्य फिल्मको नि कुरा गर्छौँ होइन।
हो हो हो
अब दर्शकले गाली गर्ने एउटै मात्रै ठाउँ भनेको भिएफएक्समा हुनसक्छ।
होला होला,
गाली खाइएला कि नखाइएला?
खाइँदैन होला जस्तो लाग्छ त्यो, किनभने बिलिभेबिलिटी फिल्ममा एउटा बिलिभेबिलिटी फ्याक्टर भएन भनेदेखि त्यो गरिरहेको चिज चाहिँ फेब्रिकेटेड हो, यो चाहिँ डुप्लिकेट हो भन्ने थाहा पायो भने त्यो इमोसन पोर्ट्रे नै हुँदैन, कन्भे नै हुँदैन।
खाइँदैन। ओके ओके,
त्यही भएर I think हामीहरू त्यसमा चाहिँ चुक्दैनौँ, भिएफएक्सले डुप्लिकेट फिल गराउने खालको समस्या आउँदैन।
छैन भनेपछि दर्शकहरू ढुक्क भएर सबै पार्ट टेक्निकल्ली पनि रिच बनेको छ।
हो,
एक्लो हेर्न जानुभयो भने दर्शकले खासै गाली गर्ने ठाउँ चाहिँ पाउनुहुन्न भन्ने हामी सक्छौँ होइन?
छैन छैन, एक्ज्याक्टली
ओके, अब यो फिल्मको कुरा गरिराख्दाखेरि म फिल्मभन्दा अलिकति बाहिर निस्केँ। केही दिन अगाडि रविजीलाई पनि भेट्न जानुभयो, मैले अब रविजीलाई जोडेँ। हुन त खुसीको कुरा नै भन्नुपर्छ, मलाई त खुसी नै लागेको छ, तपाईँलाई खुसी लाग्यो। रविजी अहिले छुटिसक्नु भएको छ होइन।
हो
यो रविजीलाई त्यहाँ भेट्न जानु, फिल्मको प्रमोसनमा दौडिनु, कतिपयले त्यसलाई पनि जोडिरहेको अवस्था छ कि यो संयोग मात्र हो अथवा विगतमा अब रविजीसँग तपाईँको सम्बन्ध राम्रो छ फेरि होइन, रोजभन्दा अगाडिदेखि तपाईँको सम्बन्ध राम्रो छ होइन, त्यो कारणले गर्दा भेट्न जानुभएको?
हो हजुर। यस्तो छ, अब म त्यो फिल्मको प्रचार गर्ने ठाउँ हो त्यो त मलाई लाग्दैन होइन, किनभने देश यस्तो परिस्थितिमा छ अनि म त्यति धेरै त्यो स्टुपिड पनि छैन त्यहाँ गएर फिल्मको प्रचारको लागि।
पक्कै पनि एकदम। ओके ओके, आहा आहा, तपाईँले हेर्नुभयो नि होइन, त्यो आइरहेछ, प्रचारको लागि गयो, रविका फ्यानहरूलाई हेराउनुको लागि गयो भनेर आइरहेछ क्या।
कता कता न्युजहरू पनि देखाएको थिएँ प्रचारको लागि गयो भनेर,
यो अचम्म लाग्छ हेर्दाखेरि, टाइटल हेर्दाखेरि अचम्म लाग्छ
छैन, त्यहाँ त होइन, त्यो हो हो त्यहाँनिर त्यस्तो खालको अवस्था थिएन। मैले एकचोटि नाम पनि लिएको छैन त्यहाँनिर फिल्ममा, एउटा दुईजनाले क्वेसन चाहिँ सोध्नु भएको थियो, तर त्यसलाई मैले डज पनि गराएको छु।
एकदम। ओके,
अनि देशको साँच्चीकै चिन्ता लागेरै हो, परिस्थिति देखेर 3 महिनाको विगतको त्यत्रो 70जनाको ज्यान गएछ होइन, अनि अब यसको ल्यान्डिङ कसरी हुने हो त भन्ने चिन्ता लागेरै गएको हो है।
आहा आहा, ओके।
अनि त्यो बाहेक अरू कुनै पनि इन्टेन्सन थिएन।
कतिपयले के भनिरहेको छ भने तपाईँको त्यो त्यहाँ गएको बाइटहरू आउँदाखेरि अब प्रदीप खड्का रासोपामा आउनुपर्छ, रविको टिममा आउनुपर्छ भनेर लेखिरहेको कमेन्ट बक्समा हेर्नु पनि भयो होला। यता कता त्यो पनि भोलि आउने सम्भावना
छैन, त्यस्तो छैन छैन। अब यस्तो छ, त्यो कित्ताकाट गरेर भागभन्डामै लाग्नुपर्छ भन्ने छैन, जेसुकै भए पनि टुक्रिने त नेपालै भयो होइन, त्यो त्यस्तो टुक्रा टुक्रा गर्नु छैन।
छैन। एकदम एकदम
अब म त एज अ एक्टर सबैलाई जोड्ने, झन् युनाइट गर्ने हो कलाको माध्यमबाट, साहित्यको माध्यमबाट। म त युनाइट गर्न गएको हो। त्यहाँ पनि कुरा निक्लिँदाखेरि चाहिँ यस्ता फ्र्याक्सनहरू भएछन्, उहाँहरू चाहिँ एकै ठाउँमा आउनुपर्छ भन्ने मेसेज दिनै गएको हो होइन।
गएको हो।
म कुनै पनि किताबमा त्यसरी लाग्दिनँ, पार्टीगत हिसाबले लाग्दिनँ।
ओके, अफर त आयो अरे नि होइन तपाईँलाई? तपाईँ आफैले नि उ गर्नु होइन, रविजीले अब राजनीतिमा आउनुहोस्, त्यस्तो छ भने राजसभामा आउनुहोस्।
के छ विचार, मनसाय के छ भन्नुभएको थियो। मनसाय के छ भन्नुभएको थियो। मेरो मनसाय चाहिँ देश प्रति उहाँहरू अझै बढी निष्ठावान हुनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूमा चाहिँ अलिकति जनताको विश्वास छ, मेरो पनि विश्वास छ। मलाई त्यस्तो आउनलाई समस्या होइन, तर मभन्दा धेरै क्यापेबल मान्छेहरू हुनुहुन्छ। मेरो जरुरत पऱ्यो भने कुनै पनि ठाउँमा म आउन सक्छु होइन। अब म त मिडियामा मैले यसरी बोल्ने, अडियन्सले अटेन्सन दिने भएको भएर म त्यस्तो चिजमा चाहिँ बढी फोकस हुन्छु। यसरी पोलिसी मेकिङमा चाहिँ आउनलाई अहिले तत्काल सामर्थ्य छैन होला जस्तो लाग्छ।
ओके, अब धेरैले अहिले रविजीसँगको भेटघाटलाई के हो त, प्रदीप खड्का किन भेट्नु गयो भन्ने खालको कुरा पनि भयो। अब हामीले रविजीसँग सम्बन्ध कस्तो थियो, कसरी सुरु भयो भने अलिकति कुरा निकाल्यो भने चाहिँ दर्शकहरू क्लियर हुनुहुन्छ होला होइन।
हो हो
रविजीसँग सम्बन्ध यहाँको कसरी रह्यो? मैले थाहा पाएँ त रोज गर्दादेखि नै हो होइन, निकिताजीले रोज गर्नुभयो, त्यो टिममा रहँदाखेरि गोपीकृष्णको टिममा रहनुभयो, कस्तो रह्यो?
अह हो हजुर हो, गोपी कृष्णको फिल्म हो, 2017 I guess, I think 2017तिर होला।
हजुर, ओके
त्यो बेलामा, त्योभन्दा अगाडि 2014-15मा कहिले हो I'm not sure, 12-13 अराउन्डमा हो कि उहाँले त्यो म्याराथन इन्टरभ्यू लिनुभएको बेलामा पनि म आएको थिएँ।
ओके, हजुर,
म नेपाल टिभीमा
आउनु भएको थियो, न्युज 24मै आउनु भएको थियो त्यो बेला हेर्न होइन, सपोर्टिङ हिसाबले थिएन।
हो, त्यतिखेर मेरो व्यक्तिगत चिनजान थिएन, तर कसैले चाहिँ रेकर्ड राख्ने काम गर्दैछ, कसैले चाहिँ संसारमा नेपालीलाई चिनाउने काम गर्दैछ भन्ने थाहा पाएर म सपोर्ट गर्न आएको।
ओके ओके, आहा, सपोर्टको लागि, मोरल सपोर्टको लागि आउनु भएको।
म त्यो बेलामा त्यो ऐतिहासिक क्षणको चाहिँ प्रत्यक्षदर्शी बन्न आएको होइन।
ओके, दर्शी
त्यो बेलामा म फिल्म खेलिरहेको पनि थिइनँ, म टिभीमा काम गरिरहेको थिएँ।
थिएन। आहा,
त्यस्तो व्यक्तिहरू जसले चाहिँ नेपालको नाम गौरवान्वित बनाउँछ, पुरै नेपालीलाई चाहिँ गौरव महसुस गराउनुहुन्छ भने म त्यहाँ सपोर्ट गर्न पुग्छु भन्ने खालको धारणा त्यो बेलामा पनि थियो र आज पनि छ।
एकदम एकदम, आहा आहा आहा,
र नखु कारागार जानुको इन्टेन्सन पनि नेपालको सबै चिज छोडेर आउनु भएको छ।
त्यही नै हो।
अब जति पनि ट्यागहरू लगाइन्छ नि होइन, त्यो विषयमा पनि मलाई कस्तो लाग्छ भने रत्नाकर वाल्मीकि भनेर हामी रामायण पढिरहेको छौँ, उहाँ पनि पहिला रत्नाकर डाकु भनेर भनेको छ होइन।
आहा, ओ,
सबको व्यक्तिगत जेसुकै होस् होइन, कुनै पनि चोरको पनि कुरा गर्ने हो भनेदेखि चारजनाको लागि त ऊ हिरो हो, किनभने उसले लिएर आएर घर परिवार पाल्छ होइन, फ्यामिलीको लागि त ऊ भगवान् हो।
आहा, पाल्छ, आहा आहा आहा,
भने पछाडि पहिलाको विगतको हिस्ट्री के थियो कसो थियो त्यो अब अहिले अदालती प्रोसेसमा हुनुहुन्छ।
प्रोसेसमा हुनुहुन्छ
दाइले म कुनै गल्ती छ भने सजाय भोग्न तयार छु भनी नै राख्नुभएको छ र म त्यसलाई एकदम मान्छु भने म पनि कुनै चिजमा गलत छु भने सजाय भोग्न पर्छ, त्यो हामी अब विधिको शासन अनुसारले चल्नुपर्छ।
भन्नुभएको छ। ओके, त हो,
उहाँ ट्रायल फेस गरि नै राख्नु भएको छ।
ओके,
त्यो बाहेक इन्टेन्सन राइट छ भने चाहिँ फेरि मर्डर पनि माफ हुन्छ होइन, र भेन्जेन्समा चाहिँ कसैको हत्या गरिएको छ भने उहाँलाई सजाय हुने हो, तर सेल्फ डिफेन्समा कसैको हत्या भएको छ भने त उहाँलाई त छुट हुन्छ।
छुट हुन्छ।
भनेपछि एउटै एक्सनको पनि इन्टेन्सनले गर्दाखेरि त्यसको कन्सिक्वेन्सेसहरू फरक पर्न सक्छ। भनेपछि उहाँको आजको इन्टेन्सन चाहिँ देश बनाम, नेपालीलाई एकजुट बनाम, नेपाललाई चाहिँ संसारमा एउटा नमुना राष्ट्रको रूपमा अगाडि बढाउँ भन्ने नै इन्टेन्सन छ जस्तो लाग्छ होइन। अरू राजनैतिक दलको नेतृत्व गरेर बसिराख्नु भएकोको इन्टेन्सन पनि राम्रै हो मेरो विचारमा है।
ओके, आहा,
उहाँहरू पनि असक्षम अनि त्यसपछि नियत खराब भएको मान्छे म भन्दिनँ, तर एउटा इङ्ग्लिसमा एउटा कोटेसन के छ भनेदेखि either you die a hero or you live long enough to turn into a villain भन्छ क्या।
ओके, धेरै थोरै त भयो नि त।
बलिउडमा हेर्नु त पहिलाको हिरोहरू सबै भिलेन खेलिरहेछ नि, बबी देओल, अर्जुन रामपाल, सुनिल शेट्टी होइन। फिल्मको रेफरेन्स दिने भने सबैजना हिरो हो कि खास होइन। प्रचण्ड हाम्रो सर हुनुहुन्छ, माओवादीलाई लिड गराएको, उहाँ पनि एकदमै एउटा उहाँले त पुरै आमूल परिवर्तन ल्याएको मान्छे हो नि त होइन। 63को आन्दोलनमा त राज संस्थालाई हटाएर पुरै जनताको सर्वशक्तिमान बनाएको हो नि त उहाँले होइन। उहाँ हिरो हो, तर उहाँ चाहिने भन्दा यति धेरै त्यो सत्तासीन हुन खोज्नुभयो कि उहाँ इभेन्चुअली भिलेन देखिन थालिसक्यो होइन।
ओके,
हाम्रो एमालेलाई लिड गरिरहेको केपी ओली सरको कुरा गर्ने उहाँ त जेल बसेर त्यत्रो करेन्ट खाएर पञ्चायत राणा त होइन, पञ्चायत विरुद्ध त्यत्रो लडेको मान्छे होइन। उहाँ पनि हिरो हो नि त, किनभने उहाँको योगदानले पनि आज हामीहरू यसरी बोल्न पाइरहेछौँ। तर उहाँ पनि चाहिने भन्दा धेरै अब त्यो देशमा त्यो नाकाबन्दी हुँदा अनि त्यसपछि त्यो लिम्पियाधुराको कुरा निक्ल्दाखेरि त उहाँले कत्रो स्ट्यान्ड लिएर बस्नु भएको, उहाँ डेफिनेटली हिरो, तर त्यो लेभल क्रस भएपछि उहाँ पनि अब भिलेन देखिन थाल्नु छ होइन।
एकदम हिरो भिलेन बन्न थाल्नुभयो। ओके
हाम्रो देउबा सरको कुरा गर्ने हो भने उहाँ पनि कुन जमानादेखि लडेर आउनुभयो, सबैजना हिरो हो, तर समयअनुसारले उहाँहरूले चाहिँ आफ्नो योगदान दिएर अरूलाई स्थान दिनुभएको भएदेखि त्यो भिलेन हुन पाउन पर्दैन थियो होइन।
ओके,
अब सायद नयाँ आइरहेको पार्टीहरूले पनि सेम गल्ती रिपिट नगर्लान्, आज उहाँहरू हिरो हुनुहुन्छ, तर कालान्तरमा सत्ताकै लोभमा बसिराख्नु भयो भने फेरि उहाँहरू पनि भिलेन हुनुहुन्छ र हामी यसरी नै फेरि उहाँहरूलाई गाली गर्न बाध्य हुनुपर्छ।
हिरो भिलेन एकदम।
र त्यो छुट हामीलाई किन छ भनेदेखि हामी त त्यो कित्ताकाटमा छैनौँ नि त, हामी त नेपाली जनता, हामी त सार्वभौम सत्ता यो देशको चाहिँ समृद्धिको लागि त बोल्न पाउँछौँ नि त होइन। अनि त्यही भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ हिरो हुनुहुन्छ, हिरो नै रहनुहोस्, एकदमै धेरै त्यसमा चाहिँ त्यो सत्ताको पछाडि लागेर भिलेनमा कन्भर्ट नहुनुहोस्, अरूले गरेको गल्ती नगर्नुहोस्, त्यो चाहिँ भन्न चाहन्छु।
ओके ओके, रवि लामिछानेलाई भावी प्रधानमन्त्रीको रूपमा तपाईँ देख्नुहुन्छ, देख्न चाहनुहुन्छ?
अब यस्तो छ, म त हाम्रो व्यवस्था नै यस्तो छ कि सबैजनाको आवाज सुनिन्छ। हामी त समानुपातिक पनि छ, हामी त प्रत्यक्ष निर्वाचित भोटिङ पनि छ।
सही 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 सही।
जनताले चाहनुभयो भनेदेखि रवि दाई हुनुहुन्छ होइन। म चाहिँ जो आउनुहुन्छ, अब त्यो चाहिँ डेमोक्रेसीमा त्यो म चाहिँ आजको दिनमा चाहिँ जो आए पनि राम्रो इन्टेन्सनको मान्छे आओस् होइन।
तपाईँ चाहिँ चाहनु चाहिँ चाहनुहुन्न? ओके,
एमाले कङ्ग्रेसकै कुरा गर्ने हो भने पनि त सेकेन्ड जेनेरेसनको मान्छेहरू त हुनुहुन्छ नि त, उहाँहरू पनि आफै पार्टीभित्रै स्ट्रगल गरेर बसिराख्नु भएको छ नि होइन। महेश बस्नेतजीको इक्जाम्पल लिने हो भनेदेखि त उहाँ त त्यो आफ्नो एरियामा यति पपुलर हुनुहुन्छ, पार्टीभित्र सबैभन्दा बढी भोट ल्याउने मान्छे होइन।
उहाँ हो, केपी ओलीलाई कवचै बन्नुभयो पछिल्लो समयमा त होइन, जितेको मान्छे
अनि उहाँ आफ्नो क्षेत्रमा बन्ने होइन, आफ्नो क्षेत्रमा जितेको मान्छे, अनि उहाँको ठाउँमा यदि कुरा गर्ने भने सबैजना खुसी छ, किनभने उहाँले बाटोघाटोदेखि लिएर आफ्नो एरियामा गर्नुपर्ने सबै चिज गर्नुभएको छ।
गर्नुभएको छ।
उहाँलाई एकदमै राम्रो मान्छ आफ्नो क्षेत्रमा होइन। प्रत्येकले यस्तै गर्ने हो भने त हाम्रो डेमोक्रेसी जुन छ सबै ठाउँलाई रिप्रेजेन्ट गरेर आउने चिजमा सबैले आफ्नो आफ्नो क्षेत्रमा राम्रो गरेको भएदेखि त खासै प्रब्लमै थिएन। उहाँहरूले पनि स्ट्रगल गर्नु पर्यो आफ्नै पार्टीभित्र पनि नेतृत्व हस्तान्तरणको लागि क्या। एब्सोल्युट पावर कसैलाई पनि राम्रो हुन्न होइन। हाम्रो ब्युटिफुल स्ट्रक्चर छ, सबैजनाको भोइसहरू रेज गर्न पाउँछ, सबैले एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्न पाउने सिस्टम छ। तर आफैभित्र आफ्नै सङ्गठनभित्र चाहिँ तपाईँहरूले अलिकति मेहनत गर्नुभयो भनेदेखि त सबैको भोइस सुनिन्थ्यो नि त।
ओके, यो भयो एउटा कुरा। जे होस्, राम्रो काम गर्ने मान्छे भावी प्रधानमन्त्री तपाईँ देख्न चाहनुहुन्छ है?
जनताले भोट हालिहाल्नुहुन्छ, सबै नेपालीले जसलाई भोट हाल्नुहुन्छ उहाँ नै हो हुने, त्यसमा मेरो समर्थन छ।
पक्कै पनि त्यही नै होइन। ओके छ होइन। अब तपाईँको सम्बन्ध गगन थापासँग नजिक देखियो होइन?
मलाई कस्तो भने एज अ कलाकार मैले जुन बेला प्रेमगीत 3 बाहिर गरिरहेको थिएँ, प्रकाश गरिरहेको थिएँ, त्यो बेलामा पनि गगन दाइले पनि त्यसको भ्याल्यु बुझ्नु भएको जस्तो लाग्यो।
ओके, हो हो, ओके,
उहाँले चाहिँ एकदमै राम्रो नेपालको कला क्षेत्रलाई, नेपाललाई बाहिर चिनाउन एकदमै मद्दत गरेर राख्नुभएको छ, उहाँले पनि सपोर्ट गरे होइन।
सपोर्ट सही
अनि मैले पनि अहिले भने जस्तै पर्टिकुलरली उहाँ हुनुपर्छ भनेर मैले कहिले पनि भनेको छैन, तर उहाँहरू जस्तो मान्छे हुनुपर्छ।
हुनुपर्छ
कङ्ग्रेसको कुरा गर्ने भने पनि नेक्स्ट जेनेरेसन छ, एमालेभित्र पनि यङ्गर जेनेरेसन छ, रासोपा त आफैमा एउटा नयाँ शक्तिको रूपमा आइरहेको छ।
छ। ओके,
जे भए पनि नयाँ ऊर्जा भएको मान्छे आउनु पर्यो। What I believe is पुरानोहरू सबै काम नलाग्ने चाहिँ भन्दिनँ क्या, किनभने उहाँहरूको पनि त ओभर the period त्यो एक्सपर्टिज त छ नि त। अनि देश भनेको चाहिँ सामान्य प्रशासन मात्र होइन नि त, बाइल्याटरल रिलेसन हुन्छ, फरेन पोलिसीको कुराहरू हुन्छ, डिप्लोमेसीको कुराहरू हुन्छ, फरेन अफेयर्सको कुराहरू हुन्छ। त्यो म आज 10 वर्ष अगाडि र आजको दिनमा फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भने 10 वर्षमा मेरो कति धेरै नेटवर्क बन्यो र 10 वर्ष अगाडि मेरो के थियो त सम्बन्ध?
के थियो सही हो।
देशको 200 वर्ष 300 वर्षको इतिहासमा त्यो सम्बन्धहरू त हिजो आएर भोलि त बन्दैन भनेपछि नयाँ आएकोहरूले त्यो गेन गर्न बाँकी छ, पुरानोहरूको एनर्जी ड्रेन हुँदै गयो, तर उहाँहरूसँग एउटा एक्सेस छ भनेपछि जोइन्ट नै हो। एकदम राम्रो स्ट्रक्चर भनेर त मिलेर जानु हो। तर
अब तरलाई म काटिहालेर तपाईँ जसलाई साथ दिइराख्नु भएको छ, साथ भन्दाखेरि मोरली त भएदेखि होइन, उहाँहरू बिच चाहिँ एक किसिमको वार छ क्या, गगन थापा र रवि लामिछाने होइन?
हजुर मैले देख्दाखेरि चाहिँ उहाँहरू पहिला त कस्तो मिल्नुहुन्थ्यो जस्तो लाग्छ, तर एउटा पोइन्टमा आएर अलिकति बिच वैचारिक विभेद भयो।
मिल्थ्यो एकदमै।
म त्यसलाई एकदमै सहज रूपले लिन्छु। म फिल्म इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि पनि वैचारिक विभेद हुन्छ होइन। यदि दुईजना मान्छेको जहिले पनि कुरा मिल्छ भने के बुझ्नुपर्छ भने त्यो दुईवटा मध्ये एउटाले सोचिरहेको छैन भन्ने बुझ्नुपर्छ अरे, अर्कोले जे भन्यो त्यसले होमा हो मात्र मिलाउने काम गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो।
हुन्छ हुन्छ।
उहाँहरू यति धेरै जानकार हुनुहुन्छ, यति बुझकी हुनुहुन्छ होइन, उहाँहरूको अभियसली क्लास हुन्छै हुन्छ माइन्डसेटमा होइन, थटमा होइन। तर एउटा मध्यस्थकर्ता जसरी एउटा मिड पोइन्टमा आउन जरुरी छ, किनभने हाम्रो सिस्टमै त्यही त हो नि।
दुवैजना देशको हितको लागि गर्नुभएको छ, मिटमा आउनु जरुरी छैन।
हो, मिड पोइन्टमा आउनै जरुरी छ।
ओके
ली कुआन युले के भनेको थियो भनेदेखि इन्डिया नेपाल जस्तो ठाउँमा चाहिँ एकदमै 100% त्यो मत आउन गाह्रो छ, किनभने हामीहरू एकदम डिभाइडेड छौँ।
ओके
हामीहरू भाषिक हिसाबले, कल्चरल हिसाबले हामीहरू एकदमै धेरै सेग्रिगेट छौँ नि त। चाइनामा एउटा भाषामा बोलेपछि 90% मान्छेले बुझ्छ अरे होइन। इन्डियामा एउटा भाषामा बोल्यो भने 40%ले बुझ्छ, अर्को भाषामा बोल्यो भनेदेखि 20%ले बुझ्छ, अर्को भाषाले 30% बुझ्छ। अब लिडरले भनेको कुरा त त्यहाँ जनतासँग पुग्नलाई मेसेज कन्भे हुनको लागि त उहाँले त आफ्नो भाषा बुझ्ने, आफ्नो मर्म बुझ्ने मान्छे त छान्नु हुने भयो नि त होइन। त्यही भएर इन्डिया नेपाल जस्तो ठाउँमा चाहिँ एउटै सेन्ट्रल एउटै मतलब एउटै लिड गर्ने क्यापेसिटी भएको मान्छे चाहिँ रेयरली हुन्छ होला। यो ली कुआन युको भनाइ हो जुन मलाई चाहिँ ठिक लाग्छ क्या।
ओके।
हामी चाहिँ मिलेरै जानुपर्छ, हाम्रो स्ट्रक्चरै त्यस्तो छ।
ए तपाईँले दुईजनामा एकजना रोज्नु हो भने कसलाई रोज्नुहुन्छ, गगन थापा अथवा रवि लामिछाने अहिलेको परिस्थितिमा?
को को मध्ये अहिलेको परिस्थितिमा सङ्गठनको हिसाबले, विरासतको हिसाबले कङ्ग्रेस एकदमै राम्रो छ। उहाँले कति योगदान गर्नुभएको छ होइन, राणाकालीन बेलादेखि फाइट खेलेर आएको चिज हो।
गर्नुभएको
उहाँहरूको जति पनि नेटवर्क छ त्यो चिजहरू रासोपाले सिक्न पर्ने चिज हो। तर रासोपामा जुन एनर्जी छ त्यो चिज चाहिँ उहाँहरूले गुमाउँदै जानुभएको, विश्वसनीयता जुन छ रासोपामा आस्था जुन छ त्यो धेरै गुमाइसक्नु भएको छ। अब दुइटैले सिक्न पर्ने चिज छ देशको लागि, उहाँहरू दुइटै मिल्दाखेरि राम्रो छ।
छ। तपाईँले रोज्यो भने कसलाई रोज्नुहुन्छ?
मैले त्यसरी रोज्न जरुरी ठान्दिनँ, जनताले रोजिहाल्नुहुन्छ।
नरोज्ने ठान्दिनँ होइन, पक्कै पनि होइन। कुनै दिन जनताको रूपमा बोल्नु परेछ भने बोलाउँला, अहिले दुवैजना देशका लागि आवश्यक परेका मान्छे हो, नरोजौँ तपाईँको भने होइन?
अहिले हो कस्तो हुन्छ नि, मलाई चाहिँ जहिले पनि अब स्पाइडरम्यानको डायलग क्या, with great power comes great responsibility भने जस्तो हामी अहिले क्यामेराको अगाडि छौँ होइन, मैले बोल्दै गरेको चिजले चाहिँ सर्टेन मासहरू गाइड हुनसक्छ भनेपछि म कसैको पनि निर्णय क्षमतालाई चाहिँ गाइड गर्न चाहन्न।
okay okay, सही हो, एकदम एकदम सही हो, एकदम एकदम नगरौँ
नितान्त तपाईँहरूलाई जे ठिक लाग्छ त्यो गर्नुहोस्, म यहाँ आएर कसैलाई पनि केही पनि इन्फ्लुएन्स गर्न चाहन्न।
लाग्छ त्यसलाई गर्नुहोस्। एकदम एकदम मिठो, एकदमै राम्रो कुरा हो। म यसलाई फिल्मी कुरामा लान्छु ल।
स्योर स्योर।
नेपाली फिल्मको प्रदीप खड्का र अनमोल केसी भन्नु र नेपाली राजनीतिको रवि लामिछाने र गगन त उस्तै हो
होइन होला, दुईजना स्ट्रगल गरेरै आउनु भएको छ होइन, दुईजना सिकेर बुझेर आउनु भएको छ।
होइन? अलिकति हेर्दाखेरि दुईजनाको स्ट्रगल पनि देखिन्छ, दुईजनाको अलिकति दुश्मनी पनि देखिन्छ। अनमोल र प्रदीपको पनि बाहिर भित्र केही नभए पनि बाहिर हो कि हो कि जस्तो देखिन्छ, बोल्नु खोज्दा नबोल्ने खालको त्यो घटना त देखियो नि होइन? त्यस्तै गरेर गगन थापा र रवि लामिछाने त्यस्तै हो।
होइन, यस्तो छ, हामीहरू त कला क्षेत्रको मान्छेहरू होइन, हामीहरूको अलिक लेस सेन्सिटिभ होला क्या।
एकदम एकदम
हामीहरू रिसाए पनि खुसाए पनि भेटे नि नभेटे नि बोले नि नबोले नि त्यसले त्यस्तो धेरै असर गर्दैन।
एकदम चाहिँ मिल्नुपर्छ
तर उहाँहरूको संवादहीनता आयो, उहाँहरूको बिचमा वैचारिक विभेद आयो भने चाहिँ ठुलो असर पर्छ। किनभने उहाँहरू भनेको चाहिँ सबैले आस्था राखेको मान्छे होइन, अनि एउटा ठुलो फ्र्याक्सनले चाहिँ आस्था राखेको, हामीहरू भनेको त एकदमै न्युट्रल मान्छेहरू हो, हाम्रो विभेदले फरक पर्दैन।
एकदम।
उहाँहरूको विभेद आयो, वैचारिक विभेद आयो भने अलिकति असर पर्छ।
पक्कै पनि होइन। अब हामी फेरि फिल्ममा आयौँ है, के फिल्मको रिलिज आइसकेको छ होइन, एक्लो होइन।
हो
अब तपाईँका हरेक फिल्ममा दर्शकले साथ दिइराख्नु भएको छ, त्यो भएर पनि तपाईँले सफलता हासिल गरिराख्नु भएको छ, एकपछि अर्को सफलता हासिल गरिराख्नु भएको छ।
हजुर।
विगतका फिल्महरूमा भन्दा यो फिल्ममा चाहिँ तपाईँले दर्शकबाट अलिकति बढी साथको अपेक्षा गर्नुभएको हो?
यस छैन, साथ त प्रत्येक फिल्ममा नै एक्सपेक्ट गरिन्छ होइन।
छ, पाइराख्नु भएको छ, तर कम्पेयर गर्दाखेरि अरू फिल्मभन्दा यसमा चाहिँ अझ नयाँपन दिइराख्नु भएको छ, के होला भन्ने उ छ, त्यो कारणले गर्दा नि दर्शकबाट बढी अपेक्षा गर्नुभएको छ साथको?
यसमा मेरो डिफ्रेन्ट एक्सपेक्टेसन्स एउटा एङ्गल चाहिँ के छ भने पहिला पहिला चाहिँ रेगुलर नेपाली फिल्म हेर्ने अडियन्सले फिल्म हेर्नुहुन्छ, उहाँहरूको वर्ड अफ माउथले हेरौँ कि नहेरौँ भन्ने मान्छेहरूलाई हेर्न प्रेरित गर्नुहुन्थ्यो होला।
ओके
तर अहिले चाहिँ मेरो विचारमा रेगुलर नेपाली फिल्म हेर्ने मान्छेहरूलाई चाहिँ यो के हो के हो भने जस्तो लाग्न सक्ला। त्यो मानेमा चाहिँ जसले चाहिँ नेपाली फिल्मलाई चाहिँ वर्ल्ड क्लास सिनेमासँग कम्पेयर गर्नुहुन्छ, नेपाली फिल्म यस्तो भइदियो हुन्थ्यो मलाई त हेर्न मन लाग्दैन भन्ने जुन जमात हुनुहुन्छ, तपाईँहरू चाहिँ हाम्रो इनिसियल अडियन्स हो, तपाईँहरू चाहिँ फर्स्ट हेर्न जानुहोस्।
ओके, आहा आहा,
यदि तपाईँ नेपाली फिल्म चाहिँ कम्पेयर गर्न चाहनुहुन्छ भने यसलाई हेरेर कम्पेयर गर्नुहोस् र तपाईँहरूको वर्ड अफ माउथले रेगुलर नेपाली फिल्म हेर्न जाने मान्छेलाई प्रेरित गरोस्।
वाह, ओके, पनि इन्करेज गर्छ। त्यही भएर जसले नयाँपन खोज्नु भएको छ र कम्पेयर गर्नुहुन्छ हलिउड फिल्म हेरेर हामीले चाहिँ किन हेर्न पाएन, यस्तोमा हेर्न पाएन, ती दर्शकहरू चाहिँ सुरुमा जानुभयो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको नि उत्थान हुन्छ।
हो हो, तपाईँहरू चाहिँ फर्स्टमा जानुहोस्, किनभने रेगुलर हो, एक्ज्याक्टली बरु
बाँकी जुन अडियन्स नर्मल अडियन्सहरू हुनुहुन्छ उहाँले पनि फिल्म हेर्न जानुहुन्छ।
हो न।
आहा
यो दायित्व चाहिँ प्योरली तपाईँहरूको लागि हो जसले कम्प्लेन गर्नुहुन्छ होइन।
आहा,
नेपाली फिल्मलाई माया गर्ने अडियन्सले त गरिराख्नु भएको छ होइन, यो चाहिँ
है, मजा आयो तपाईँको यो कुरा सुन्दा चाहिँ मजा आयो कि, किनभने नर्मली आफ्नो नर्मल त्यो सपोर्ट गर्ने अडियन्स पहिला जाओस् भन्ने खालको अपेक्षा धेरैको हुन्छ। तपाईँले चाहिँ नयाँपन खोज्ने दर्शकहरू जानुहोस्, तपाईँले त्यो पाउनुहुन्छ, तपाईँले अरूलाई भन्नुहुन्छ भनेर त्यो फिल्म त फरकै पाउँछ भनेर हामीले अपेक्षा गर्छौँ होइन।
भन्नुहुन्छ पऱ्यो हो, एक्ज्याक्टली। हो, हस्, स्योर
यहाँलाई र यहाँको टिमलाई सफलताको शुभकामना। अब तपाईँसँग कुराकानी भयो, म फेरि प्रदीपजीलाई बोलाउँछु, प्रदीप साईजीलाई बोलाउँछु, अरू कलाकार हुनुहुन्छ, ल्याएर हामी एक्लोको बारेमा अझ दर्शकलाई बढी जानकारी गराउँछौँ।
स्योर, हस् हस्, स्योर स्योर, हस्, ए ओके,
तपाईँलाई सफलताको शुभकामना है त। ओके, अब हाम्रो सेगमेन्टतर्फ लाग्छौँ। यहाँ अब दुईवटा फोटो आउँछ, यहाँले ठाउँको नाम भन्नुपर्छ, ठाउँ थर छ है त।
ए ल हस्, हुन्छ, ए ओके स्योर,
ओके, पहिलो क्वेसन यहाँको लागि, तपाईँको लागि नौलो छैन, अहिले आउनुभएको छ।
हस्।
ल, यो ठाउँको नाम भन्छ कुनै?
हो, भोजपुर,
भोजपुर। एकदम सही जवाफ।
हजुर,
प्रदीप खड्कालाई यस्तो कुरामा झुक्याउनै सकिँदैन,
बाँसबारी।
बाँसबारी देखाउनै नपाउनु भयो त मैले त यो त।
पुस्तक किताब, यो चाहिँ के ठाउँ हो?
यो कुनै एउटा नाम भन्छ यो,
केटाबारी, केरा केबारी,
कुनै एउटा सोसियल साइटहरू हुन्छ नि अहिले हामी चलाउँछौँ।
ए फेसबुक, फेसबुक, ओके।
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, ठाउँको नाम?
ठाउँको नाम हो यो लगन खेल।
लगनखेल। एकदम सही जवाफ दिनुभएको छ। अब अन्तिम क्वेसन तपाईँको लागि प्रदीपजी यो सेगमेन्टको।
पूर्ण अन्नपूर्ण।
अन्नपूर्ण।
हजुर
अब तपाईँलाई झुक्क्याउन सकियो त सकिएन, डिस्टिङसन यस्तै होस्, एक्लो डिस्टिङसनमा पास हुनुहोस्, शुभकामना यहाँलाई।
हजुर हस् हस्, thank you. हजुर हस्, thank you.
अब अन्तिम सेगमेन्ट छ मसँग, यहाँ केही फोटो छ, यहाँले चिनेर गाउनुपर्छ, चिन्नुपर्छ है त।
Sure हजुर Okay okay.
अब उहाँ लोकगीतका गायक हुनुहुन्छ, रियालिटी सोको जज पनि हुनुहुन्छ।
खेम सेन्चुरी
खेम सेन्चुरी। स्योर।
होइन त? उहाँ जज लोक ए प्रमोद दाई त होइन होला, लोकगीत पनि होइन।
प्रमोद दाई त अब मैले लोकगीत भनेपछि प्रमोद दाई नभनौँ।
लोकगीत भनेपछि प्रमोद दाई भएन, खेम सेन्चुरी हुनुहुन्छ कि उहाँ त लोकगीततिर अलिकति हुनुहुन्छ हो कि होइन? न त अरू गेस गरौँ।
स्योर हो? स्योर हो?
हजुर के अरू गेस गरौँ?
होइन, तपाईँलाई स्योर जस्तो लाग्छ भने गेस गर्नु पऱ्यो।
स्योर त्यही होला, उहाँ नै होला।
स्योर, हेर्नुहोस् त, एकदम सही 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 जवाफ दिनुभएको छ।
अँ होइन हस् हस्।
नेपाली चलचित्र क्षेत्रका एकजना स्टार हुनुहुन्छ, पुरानो पुस्ताका। उहाँले अब नेपालमा मात्र होइन विदेशी भाषामा पनि काम गर्नुभएको हुन्छ। उमेरको हिसाबले अलिकति विराज दाई।
विराज दाई, विराज दाई होइन भने चाहिँ अब शिवश्रेष्ठ सर हुनु पऱ्यो।
ओके,
अरू को हुनुहुन्छ विदेशी भाषामा काम गरेको? हाम्रै छिमेकी देश या अलि विदेशी नै?
छिमेकी देशमा पनि काम गर्नुभएको छ। अब म अर्को कुरा भन्छु, अब उहाँले तपाईँसँग पनि काम गर्नुभएको छ होला, तपाईँसँग पनि काम गर्नुभएको छ।
विजय ए सुनिल थापा, सुनिल थापा,
Sunil Thapa. Sure, confirm?
Sunil Thapa हजुर कन्फर्म कन्फर्म सुनिल दाई।
कन्फर्म? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हस्
एक्लोमा सुनिल दाईलाई पनि हेर्न पाउनुहुन्छ, सुनिल दाईको लागि पनि हेर्नुपर्छ एक्लो, होइन त?
हो
ओके, अब अर्को क्वेसन, नेपाली चलचित्र उद्योगका अलिकति तपाईँहरूभन्दा एक पुस्ता, एक जेनेरेसन अगाडिको सुपरस्टार, एकदम चलचित्र, कन्फर्म?
एक्ज्याक्टली एक्ज्याक्टली। अगाडि आर्यन सिग्देल कन्फर्म।
अरू नभन्ने, क्वेसन नसुनिकन एन्सर आइसक्यो।
अरू पनि हुनुहुन्छ आर्यन दाई। हजुर
आज मैले गलत फोटो लिएर आएँ क्या यार।
हजुर हजुर।
ओके, अब अर्को क्वेसन, उहाँ हास्य कलाकार, अहिले उहाँका न्युजहरू एकदमै छरपस्टिएर आइरहेका छन्, अन्तर्वार्ताहरू, समाचारहरू आइरहेका छन्।
हाँस्य कलाकार।
हास्य कलाकार।
अहिले कसको न्युज आइरहेछ?
आहा
अब अर्को केही चिज अहिले मैले तत्काल फलो ए धुर्मुस दाई।
आहा, धुर्मुस दाई, स्योर, कन्फर्म?
हजुर हो
अरू त जानै परेन।
परेन।
हेर्नुहोस् त, तपाईँले मेरो अनुहारलाई रिड गर्नुहुन्छ क्या, त्यही भएर हो कन्फिडेन्स है क्या।
हजुर धुर्मुस दाई। होइन त्यो परिप्रेक्ष्यको हिसाबले कुरा गर्दाखेरि हो।
अहिलेको अवस्था त्यो छ नि त, होइन? ओके, अभिनेत्री, अहिलेको चलेको अभिनेत्रीमा हुनुहुन्छ, व्यस्त अभिनेत्री, तपाईँसँग काम गर्नुभएको छैन?
मैले काम गरेको छैन। स्वस्तिमा, स्वस्तिमा खड्का मैले काम नगरेको व्यस्त नायिका मैले न त काम गरिसकेँ।
छैन। ओके, अरू? अहिले उहाँले कमेडी मुभीमा पनि काम गर्नुभएको छ, धेरै फिल्ममा काम गर्नुभएको छ उहाँले।
हाम्रै समकालीन
उमेरले समकालीन, अलिकति कामले र पनि उस्तै होला मलाई त्यो लाग्छ।
हो। मैले काम नगरेको वर्षा राउत, वर्षा शिवकोटी हो। मैले काम गर्न नपाएको। साम्राज्ञीसँग नि काम गरेको छैन, नीतिसँग नि काम गरेको छैन।
ओके
काम नगरेर त धेरैजना पो हुनुहुँदो रहेछ त
ओके, अब योभन्दा धेरै नजाउँ है त। तपाईँले अलिक जतिजनाको नाम लिनुभएको छ त्यतिमध्ये एकजना वर्षा त दुईवटा छ फेरि तपाईँले काम नगरे वर्षा
त्यहीँभित्रै। वर्षा, वर्षा शिवाकोटी अँ सेयरै भनौँ न।
सेवागढी, स्योर? हेर्नुहोस् त,
अँ ए हो।
हो नि, प्रदीप खड्कालाई झुक्याउन सकिएन। अब अभिनेता, दर्शकले साथ दिएका र दर्शकले अपेक्षा गरेका अभिनेता हुनुहुन्छ,
अहिले काम गरिराख्नु भयो।
अहिलेको चलेका अभिनेता हुनुहुन्छ।
अब हाम्रै समकालीन अनमोल, समीर, पल, पल हो कि क्या?
पल, अरू?
अनमोल, समीर, पल, अरूको हामी अब सुशील, आकाश, धीरज, यही जेनेरेसनको होइन त?
सुशील, आकाश, धीरज।
यही जेनेरेसनमा अहिले परेन यो भित्र।
म त्यो त भन्दिनँ, कहाँ भन्छ।
अलिक अर्को एउटा केही चाहियो हिट। ए पुष्पल खड्का, नाजिर हुसेन,
पुष्प खड्का, ओके, नाजिर हुसेन। अब मैले देखा मेरो नजरमा होइन, नेपाली चलचित्रप्रति फरक सोचाइ राख्ने कलाकार पनि उहाँ हुनुहुन्छ मेरो सोचाइमा।
नाजिर हुसेन।
उहाँले चाहिँ नेपाली चलचित्रको बारेमा
यो त अस्ति नै पनि एक्चुली मेरै फोटो थियो, यो त मेरै फोटो हो कि हो कि जस्तो लाग्छ नि हो।
तपाईँको फोटो थियो, क्लु पनि यही थियो।
अँ यस्तै यस्तै थियो क्लु पनि।
हे भगवान्, अब के गर्ने भन्नु न।
यो मै हो।
होइन, त्यो भनेर पहिला भन्नु न, कन्फर्म भन्नु पऱ्यो।
होइन तपाईँले मिलेन
अब मैले जति पनि नाम लिएँ त्यो भित्रै नपऱ्यो भनेपछि त मै मात्र,
होइन, परेको पनि हुनसक्छ नि, त्यो त मैले तपाईँलाई परेको छैन भनेको छैन नि त।
तर होइन हजुरको रियाक्सन हेर्दाखेरि चाहिँ मै हो जस्तो लाग्यो।
तपाईँ नै हो लाग्छ, अरू नभन्ने।
अँ अँ मै हो ल।
हेर्नुहोस् त।
हजुर, thank you.
हो त, यो कलाकारले नि नेपाली चलचित्रको लागि यति राम्रो सोच्नु भएको छ। मैले तपाईँको अगाडि मात्रै भनेको यो कलाकार भने त्यो फोटोको कलाकारको कुरा गर्दैछु।
अँ
हरेक समय चाहिँ यो कलाकारले कसरी हुन्छ नेपाली चलचित्रलाई इन्टरनेसनल लेभलमा त्यहाँ पनि चिनाऊ भन्ने अपेक्षा गर्नुभएको छ क्या। मैले तपाईँको अगाडि तपाईँले विभिन्न माध्यमबाट गरिराख्नु, जस्तो अब अहिले एक्लोमा तपाईँले किन काम गर्नुभयो, एक्लो किन आयो भन्दा यो पनि एउटा उदाहरण हो नि त होइन, इन्टरनेसनल लगौँ भन्ने हो नि त।
हो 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 हजुर, एक्ज्याक्टली,
नेपालीमा उनीहरूसँग कम्पिटिसन गरौँ।
हो
तपाईँले किन प्रेमगीत 3मा त्यत्रो इन्डियामा गएर बसेर डब गराएर त्यहाँ इन्डियामा लानुभयो भन्दा त्यो पनि इन्डियामा नेपाली फिल्म चल्छ भन्ने कुरा हो नि, त्यस कारणले गर्दा पनि यो एकदमै रमाइलो कुराकानी भयो प्रदीपजी, एकदमै समयको लागि धन्यवाद।
हो एक्ज्याक्टली। Thank you. हस्, thank you, thank you.
अब एक्लो आउन धेरै कम समय बाँकी छ, अझै पनि एक्लो त हामी अरू कलाकारसँग कुराकानी गर्छौँ।
हो,
एक्लोको सफलताको शुभकामना पनि दिन चाहन्छु।
10 दिन।
म प्रदीप शाहीलाई पनि बोलाउँछु, Plus अरू कलाकारलाई बोलाउँछु।
हस्, sure, definitely.
समयको लागि धन्यवाद र आगामी दिनको लागि र विशेष गरेर एक्लोको सफलताको शुभकामना।
Thank you so much. Sure, हस्, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा सुपरस्टार प्रदीप खड्कासँग कुराकानी भयो। अब एक्लोको हामीले यत्रो बेर कुरा गरेको छौँ र मैले भन्ने कुरा एउटै हो, नेपाली फिल्म इन्डस्ट्रीलाई एक्लोको माध्यमबाट एक स्टेप अगाडि बढाउने प्रयास गरिएको छ, इन्टरनेसनल लेभलमा पनि लगेर नेपाली फिल्मलाई चिनाउने प्रयास गरिएको छ र यो एक्लोलाई साथ दिनु तपाईँ हाम्रो धर्म हो, किनभने हामीले साथ दिनुपर्छ ताकि भोलिको दिनमा नेपाली फिल्मले पनि इन्टरनेसनली अब चाहिँ रेकग्नाइज भयो, चिनाउन सफल भयो भन्नको लागि तपाईँले साथ दिनुभयो भने एक्लो टिमले त्यो सफलता हासिल गर्छ। अवश्य पनि एक्लोलाई साथ दिनुहोला। यो पुस 17 गतेबाट रिलिज हुँदैछ र एक्लोको सफलताको शुभकामना र तपाईँलाई पनि एक्लो हेर्नको लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।